नमस्ते साथीहरू, इक्जामेट्रिक्स टपर टकको एपिसोड 2 मा यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। र आजको यो एपिसोडमा तपाईहरुलाई एकदम विशेष कुराहरूको लागि पनि हामी माझ एकजना यस्तो विद्यार्थी वा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो उहाँको अनुभव, उहाँको लोकसेवा सम्बन्धीको केही अनुभवहरू आज तपाईहरु माझ हामी सेयर गर्न चाहन्छौँ। त्यसमा चाहिँ तपाईहरुलाई पक्कै पनि धेरै फ्रुटफुल हुन्छ भन्ने आशाको साथ र योभन्दा अगाडिको एपिसोड हेरेर जुन फिडब्याक दिनुभएको थियो, जुन प्रतिक्रिया दिनुभएको थियो, त्यो प्रतिक्रियालाई नै हामीले मध्यनजर गर्दै तपाईहरुले भनेअनुसारकै हामी माझ आज हुनुहुन्छ इन्जिनियर असीम पौडेल। उहाँ चाहिँ अहिले भर्खर सातौँ तहमा नाम निकालेर एक नम्बरमा लोकसेवा 2082 को एक नम्बरमा नाम निकालेर अहिले हाइवे इन्जिनियरको रूपमा अस्ति भर्खर नियुक्ति पाउनु भएको छ। र उहाँलाई चाहिँ सबभन्दा पहिला त हामी यो कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
हस्, धन्यवाद सर, नमस्ते।
नमस्ते। अनि असीम सरको बारेमा अलिकति केही भन्नुपर्दाखेरि उहाँ एक ठाउँ होइन, दुई ठाउँ होइन, तिन तिन ठाउँमा ऱ्याङ्क 1 मा नाम निकाल्नु भएको छ। के तपाईँको यो नाम एक नम्बरमा नाम निस्किनु लक हो कि मेहनत हो?
पक्कै पनि सर, मैले सबभन्दा सुरुको इक्जाममा एक नम्बर नाम निस्किँदाखेरि चाहिँ सायद लक पनि होला अथवा अरू साथीहरूको तयारी नपुग्या होला, केही तरिकाले चाहिँ निस्क्यो जस्तो लाग्थ्यो।
हजुर।
दोस्रो चोटिमा नै मलाई लक नै हो जस्तो लाग्थ्यो। जब तेस्रो चोटिमा चाहिँ मेरो ऱ्याङ्क 1 आयो नि, त्यसपछि चाहिँ पक्कै पनि जुन पढ्ने स्ट्राटेजी मैले एडप्ट गरेको थिएँ है, अथवा जुन तरिकाले मैले पढाएको थिएँ र जुन तरिकाले मैले लेख्थेँ एन्सर, त्यसकै परिणाम चाहिँ ऱ्याङ्क 1 हो जस्तो लाग्छ अहिले चाहिँ।
हजुर, यस हो।
प्योर लक होइन यो, अब चाहिँ मिहिनेत नै हो भन्ने विश्वास।
लक तपाईँलाई एकचोटि साथ दिन्छ, दुईचोटि साथ दिन सक्छ, तर हरेकचोटि लकले त्यसरी गर्नुभन्दा पनि जुन मेहनत तपाईँको एकचोटि पुगिसकेपछि तपाईँले हरेक ठाउँमा भन्छ नि, तयारी एकचोटि पुगिसकेपछि तपाईँ जति ठाउँमा इक्जाम दिनुहुन्छ सबै ठाउँमा नाम निस्किन्छ। फेरि उहाँको अलिकति परिचय उहाँकै नाम उसमा सुनौँ। तपाईँ चाहिँ मास्टर्स अहिले पुल्चोक क्याम्पसमै गर्दै हुनुहुन्छ जियोटेकमा, र तपाईँ ब्याचलर पनि पुल्चोकबाट पढ्नुभयो।
हजुर,
र तपाईँ आफ्नो सानो परिचय हाम्रो साथीहरूलाई अलिकति भनिदिनु पऱ्यो तपाईँ आफैले चाहिँ।
जो जति पनि अहिले यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि नमस्कार। मेरो शुभ नाम चाहिँ इन्जिनियर असीम पौडेल। हाल अब सङ्घीय लोकसेवा आयोगको परीक्षामा रापा तृतीयमा मैले एक नम्बरमा नाम निकालेको तपाईँहरूले अवगत नै छ, त्यो भइकन म हाइवेमा सिफारिस छु। त्यस्तै गरी मेरो गण्डकी प्रदेश लोकसेवा र मधेस प्रदेश लोकसेवा नै एक नम्बरमा चाहिँ नाम निस्केको हो। र मेरो घर चाहिँ नवलपुर जिल्ला हुप्सेकोट गाउँपालिकामा पर्छ। मेरो ब्याचलर्स चाहिँ पुल्चोक क्याम्पसमा 77 ब्याच 81मा पास आउट भएँ र एक वर्ष मैले लोकसेवाकै तयारीमा आफ्नो समय चाहिँ इन्भेस्ट गरेँ र त्यसपछि चाहिँ अहिले म मास्टर्स इन जियोटेक्निकल इन्जिनियरिङ पढिरहेको छु पुल्चोक क्याम्पसमा।
हजुर, ल सरलाई फेरि पनि तिनटै ठाउँमा नाम निकाल्दा म सबभन्दा बढी त तपाईँलाई धेरै बधाई पनि दिन चाहन्छु। र यो हाम्रो साथीहरूलाई एउटा के कुराहरूको अब जस्तै लोकसेवा, म लोकसेवा पनि पढाइरहेको, विभिन्न इन्स्टिट्युटहरूमा लोकसेवा पढाइरहेको हुन्छु। लोकसेवा पढाउँदाखेरि म आफै पनि लोकसेवा पढ्दा र पढाउँदा पनि धेरै डिफिकल्टीहरू विद्यार्थीहरूलाई आइरहेको हुन्छ, जुन तपाईँले पनि केही न केही डिफिकल्टीहरू पक्कै भोग्नुभयो होला। तर त्यो सबै डिफिकल्टी भोग्दा भोग्दै पनि जुन एउटा सफलता हासिल गरिसकेपछिको जुन क्षण हुन्छ, त्यो क्षण तपाईँलाई कस्तो लाग्यो होला? जुन बेला तपाईँको ल मानौँ न तपाईँ सुरुमा चाहिँ एक नम्बरमा नाम निकाल्नुभयो मधेस प्रदेशमा, त्यसपछि गण्डकीमा तपाईँ नियुक्ति लिएर सायद काम पनि गर्नुभयो होला केही दिन, अहिले फेरि सङ्घमा नाम निस्किँदाखेरि जुन एउटा त्यो खुसीको क्षण हुन्छ र त्यो सफलताको क्षण हुन्छ, त्यो चाहिँ हाम्रो साथीहरूलाई अलिकति भनिदिनु पऱ्यो, ताकि उहाँहरूलाई पनि त्यो मोटिभेसनको रूपमा लिएर होइन म यस्तो क्षण म पनि अनुभव गर्न चाहन्छु। फेरि त्यो क्षण आफैले अनुभव गर्दा मात्रै त्यो फिल हुने र तर वर्णन जति गरे पनि त्यो कमै हुने रहेछ, जुन मलाई पनि भएको थियो। त्यही भएर त्यस्तै तपाईँलाई कस्तो भइरहेको त अहिले?
पक्कै पनि यो सबैभन्दा सुरुमा अब मैले भनिसकेँ गण्डकी प्रदेशको चाहिँ हाम्रो सङ्घको इक्जाम भन्दा नि अगाडिपट्टि रिजल्ट आएको थियो कि, त्यतिखेर लिखितमा नाम निस्किँदा नि सबभन्दा पहिलो इक्जाम जुन मैले दिएको थिएँ त्यसैमा लिखितमा नाम निस्क्यो, एकदमै म खुसी भएँ, घरबाट पनि खुसी हुनुभयो होइन।
हजुर हजुर
दोस्रोचोटि चाहिँ मधेस प्रदेशको बेलामा पनि नाम आइसकेपछि पनि म अलिकति खुसी थिएँ, तर मलाई अझै पनि के थियो भन्दा मेरो मेन टार्गेट भनेको चाहिँ सङ्घ नै थियो कि, एनी how मैले सङ्घमै निकाल्छु भन्ने थियो, मेरो टार्गेटै त्यही थियो, ऱ्याङ्क 1 सङ्घ भन्ने मेरो टार्गेट थियो होइन।
हजुर
अनि त्यसपछि अब पछि जब सङ्घको चाहिँ रिजल्ट आयो, रिजल्ट आउने दिन अघिल्लो दिन चाहिँ एकदमै आतुर थिएँ, रिफ्रेस गरिरहेको थिएँ, तर जुन दिन एक्सपेक्ट गरेको थिएँ त्यो दिन रिजल्ट आएन। भोलिपल्ट चाहिँ रिजल्ट त कुरिरहेको थिएँ, तर म चाहिँ दिदीको घर थिएँ, भान्जा भान्जीसँग खेल्दै थिएँ होइन। त्यसपछि एक्कासी जस रिजल्ट आयो भनेर म्यासेज पनि आयो, फोन पनि आयो। त्यो देखिसकेपछि मलाई एकछिन त पत्तै लागेन कि म ऱ्याङ्क 1 भएछु भनेर होइन, अगाडिपट्टि त लक नै थियो। सो अहिले चाहिँ त्यसपछि ऱ्याङ्क 1मा फेरि आएँ कि एकदमै खुसी भयो, म 3 चोटि उफ्रिएँ पनि कि एकदमै उफ्रिएँ।
हजुर, त्यो एउटा हुन्छ नै, किनभने त्यो तपाईँको रिजल्ट हेर्दाखेरि हामी पनि त्यो जस्तै तपाईँको ऱ्याङ्क 1 र 2 सम्म त एक लेभलमा फेसबुकमा त्यो भइसके पनि थियो होइन, झन् सङ्घमा नाम निकाल्दा त ल अब तपाईँको फिल जुन लेभलको हुन्छ त्यो त एउटा अर्कै लेभलमा थियो होला, तपाईँले जुन भनिसक्नुभयो होइन, 3 चोटि नै उफ्रेँ म होइन, त्यो कुरा एउटा राम्रो पनि हुन्छ।
अनि घर पनि फोन गरेँ। हजुर हजुर, हजुर
सो आजको विशेष यो एपिसोडमा चाहिँ खासमा विद्यार्थी साथीहरूले पनि आगामी एपिसोड हेर्दाखेरि अब असीम सरको पनि एकचोटि हामीलाई फिडब्याक र उहाँको चाहिँ लोकसेवा सम्बन्धीको कुराहरू हेर्नको लागि म चाहन्छु भनेर उहाँहरूले मलाई म्यासेज र कमेन्ट पनि गर्नुभएको थियो।
हजुर
सो त्यही भएर तपाईँलाई हामी अस्ति पनि ल हामी उहाँलाई चाँडै बोलाउँदैछौँ अनि साथीहरूलाई पनि भनेको थियौँ हामी असीम सरलाई बोलाउँदैछौँ, तपाईँहरूको केही क्वेसनहरू छ भने हामीलाई भन्नुहोस् ताकि तपाईँहरूको केही डिफिकल्टीहरू उहाँसँग समक्ष राख्न पाऊँ भनेर। सो विद्यार्थीहरूबाट प्राप्त भएको अनुसार चाहिँ म तपाईँलाई केही क्वेसन्सहरू राख्छु। त्यो क्वेसनहरूमा के थियो भन्ने जस्तै सबभन्दा पहिला त हाम्रा 7th level, 5th level र 4th level जुनसुकै लेभल होस् वा अप्राविधिक वा प्राविधिक जुनसुकै लोकसेवा भनेको तयारी गर्ने मेथडहरू र त्यहाँ हुने सक्ने सम्भावना भएका केही प्रब्लमहरू जुन हुन्छन्, जुन कमन विद्यार्थी सबैलाई हुन्छन् होइन। तयारी गर्दा तपाईँ पनि टपर होइन, कोही पनि टपर, तयारी गर्दा सबै एउटै लेभलमा हुन्छ हो, तर तयारी जुन लेभलमा पुग्छ त्यसको रिजल्टले तपाईँ हामीलाई एउटा उसमा नियुक्ति हुने र त्यसमा सिलेक्ट हुने नहुने कुरा देखाउँछ।
एकदम।
सो तपाईँले चाहिँ सबभन्दा पहिला हाम्रा साथीहरूलाई लोकसेवाको तयारी गर्दा सुरुबाट अलिकति जस्तै सुरुमा एब्जेक्टिभको कुरा, त्यसपछि आइक्यू जिकेको कुराहरू पनि र सब्जेक्टिभको कुरा पनि रिलेटेड कुराहरू भनिदिनु अहिले चाहिँ एकछिन भनिदिनुहोस्। त्यसपछि फेरि म तपाईँलाई अलि इन्डिभिजुअल अलि पार्टतिर पनि जाउँला। जुन विद्यार्थीहरूले मलाई क्वेसन सोध्नु भएको थियो म तपाईँलाई जस्ताको त्यस्तै चाहिँ सोध्छु।
ए ओके, अब
तपाईँले चाहिँ 7th लेभलको सिलेबस र 7th लेभलको तयारी गर्दा टाइम कसरी म्यानेज गर्ने, लेख्ने र तपाईँले तयारी गर्दाको आफ्नो अनुभव चाहिँ सुनाइदिनु पर्यो साथीहरूलाई।
पक्कै पनि सर।
हजुर
अब सबैभन्दा सुरुमा सिलेबसकै कुरा गर्दाखेरि चाहिँ हाम्रो सेभेन्थ लेभलको सिलेबसमा चाहिँ 100 मार्क्सको चाहिँ एमसिक्यू क्वेसनहरू हुन्छ, त्यसपछि 100 मार्क्सको सब्जेक्टिभ दिनुपर्छ।
हजुर हजुर
त्यो दुई चरण पास भइसकेपछि बल्ल चाहिँ तपाईँ चाहिँ इन्टरभ्यूको लागि काबिल हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
सो अगाडिपट्टि अब एमसिक्यूमा पनि मार्क्स डिस्ट्रिब्युसन कस्तो छ भन्दाखेरि चाहिँ 50 मार्क्स टेक्निकलको छ, अनि 25 मार्क्स जिके छ र 25 मार्क्स आइक्यू छ।
हजुर आइक्यू छ। हजुर
सो अब एमसिक्यूकै कुरा गर्दाखेरि हामी इन्जिनियर्सहरूलाई चाहिँ आइक्यू त्यस्तो गाह्रो पनि हुँदैन होइन। अब मेन भनेको सुरुमै पनि अलिकति हामी इन्जिनियरिङ फिल्डकोले चाहिँ लगभग 25वटामा चाहिँ 20 प्लस ल्याएकै हुन्छौँ, धेरै जसरी ल्याएको हुन्छौँ होइन। अब त्यसमा चाहिँ अब आइक्यूमा हामीले सुरुमा धेरै स्ट्रेस चाहिँ लिनु पर्दैन। मेन भनेको चाहिँ आइक्यूमा टाइम सेभिङ गर्ने चाहिँ हाम्रो ट्याक्टिक्स चाहिँ डेभलप गर्नुपर्छ होइन।
हजुर
आइक्यूका क्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ त्यसलाई कसरी छिटो क्यालकुलेट गर्ने अथवा अप्सनबाट एलिमिनेट गरेर जाने हुन्छ कि होइन, क्वेसनबाट सबै सल्भ गर्न नसकिने हुन्छ, अप्सनबाट जाने वा अरू केही ट्रिक्सहरू हुन्छ क्या, त्यो ट्रिक्सहरू फलो गर्ने हुन्छ।
हजुर
त्यसै गरी जिके चाहिँ 25 मार्क्स हुन्छ।
हजुर।
अनि मेन तपाईँले प्रब्लमको कुरा गरिराख्दाखेरि चाहिँ हामी हो
जिकेमा धेरै साथीहरूले चाहिँ धेरै प्रब्लम हुन्छन्, किनभने डेटको कुरा हुन्छ, त्यसपछि अब इतिहासको कुरा छन् होइन।
हो
सिलेबस त 1.16सम्म भए पनि त्यहाँ त धेरै छन्, 25 मार्क्सको लागि कति धेरै सिलेबस राखिदिएको पनि भनिरहेको हुन्छन्। सो तपाईँले जिकेको बारेमा अलिकति प्रकाश पारिदिनु पऱ्यो ताकि विद्यार्थीहरूलाई इजी होस्, तपाईँले पढेका मेथडहरू उहाँहरूले एप्लाई गर्दाखेरि उहाँहरू पनि सक्सेस होस् भन्ने हाम्रो चाहना हुन्छ।
एकदम।
त्यही भएर त्यो चाहिँ अलिकति जिकेको बारेमा।
अब जिके 25 मार्क्सको जिके छ होइन। अनि सिलेबस हेर्दाखेरि चाहिँ हाम्रो 16वटा च्याप्टरहरू छ। त्यसमा करेन्ट अफेयर्सदेखि लिएर जुन हाम्रो जिके जेनरल नलेज र प्लस यतापट्टिको अलिकति प्रशासन सम्बन्धी रिलेटेड कुराहरू होइन, त्यो कुराहरू सम्मिश्रणबाट चाहिँ हाम्रो जिकेको सिलेबस तयार पारिएको छ।
हजुर छ
अब त्यसमा जिकेलाई पनि दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ करेन्ट अफेयर्स हुन्छ, त्यो चाहिँ तपाईँको थ्रु आउट the learning टाइममा नै तपाईँले अपडेट गर्दै जाने कुराहरू हो होइन। अब मैले करेन्ट अफेयर्सकैबाट गएँ र करेन्ट अफेयर्सको लागि ट्याकल गर्नको लागि चाहिँ जहिले पनि मैले चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ गोर्खापत्रको हरेक बुधबार चाहिँ तपाईँको लोकसेवा सेक्सन भन्ने हुन्छ गोर्खापत्रमा होइन।
हजुर हजुर
हो त्यहाँबाट चाहिँ क्वेसनहरू चाहिँ 20-25वटा 20-21वटा चाहिँ अब्जेक्टिभ क्वेसनहरू राखेको हुन्छ जिके रिलेटेड है। सो त्यसमा करेन्ट अफेयर्सको क्वेसनहरू एकदम राम्रोसँग राखेका हुन्छन्। त्यो कुरा जहिले पनि हेर्नुहोस्, टिप्दै गर्नुहोस् होइन। अलिकति चाहिँ न्युजहरू पनि हेर्ने, अपडेटेड भइराख्ने। अनि मेन चाहिँ गोर्खापत्रले कभर हुन्छ करेन्ट अफेयर्सको लागि, त्यही पनि अलि अरू न्युजहरूबाट अपडेट भइराख्नु। अब अर्को जिकेको जुन अरू च्याप्टरका कोही कुराहरू छन् त्यसको लागि चाहिँ सुरुमा अलिकति ओभरहेल्मिङलाई लाग्थ्यो मलाई पनि होइन। मैले जिके फर्स्ट टाइम दिँदाखेरि मेरो 5-6वटा भन्दा मिलाएको थिएन कि। सो हामी इन्जिनियर्सहरू चाहिँ आइक्यूमा पकड भएको मान्छे जिकेमा चाहिँ अलिकति हामी कम नै हुन्छौँ जस्तो लाग्छ मलाई है, मेरो आफ्नो पर्सनल भ्यू पोइन्ट पनि त्यही हो।
हजुर हजुर
अब जिकेको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब इन्स्टिट्युटहरू कुनै जोइन गर्नुभएको छ अथवा इक्जाम टिक्समै पनि हेर्नुहुन्छ भनेदेखि जिकेका रिसोर्सेसहरू पनि पर्याप्त हुन्छ होला होइन। अब बुकहरू नै फलो गर्दाखेरि चाहिँ मैले चाहिँ एक्ज्याक्टली दुईवटा बुकहरू फलो गरेको थिएँ, र सन्तोष खड्का अर्को गेट पब्लिकेसन दुईवटा बुकलाई मिसाएर हेरेको थिएँ। अब त्यो बुकहरूमा चाहिँ कन्सेप्टहरू चाहिँ राम्रैसँग नै दिएको छ बुकहरूमा पनि होइन। अनि सो अब हजुरले चाहिँ सुरुको चोटि पढ्दाखेरि एउटा स्किम गर्ने, अलिकति सर्फेसली पढ्ने होइन, सिलेबस हेर्ने, सिलेबसबाट कुराहरू नछुटोस् भनेर एकदम कति देरसम्म जाने त्यो थाहै हुँदैन कि, त्यो सुरुमा सर्फेसली पढ्ने जिकेको कुराहरू अलिअलि त्यो कुराहरू लेख्ने पनि होइन। एउटा बेसिक फन्डामेन्टल कुराहरू याद गर्ने, जस्तै मानव हाम्रो पपुलेसनको कुराहरू याद गर्दाखेरि पनि नेपालमा हाइएस्ट पपुलेसन भएको डिस्ट्रिक्ट कुन हो, लोएस्ट पपुलेसन भएको डिस्ट्रिक्ट कुन हो, एरिया कसको बढी छ होइन, त्यसपछि पपुलेसन डेन्सिटी कुन प्रदेशको बढी छ। सुरुमा चाहिँ यस्तो के हाइएस्ट लोएस्ट कुराहरू याद गर्ने होइन, एउटा जेनरल पूर्वदेखि पश्चिमसम्मको याद गर्न बरु गाह्रो होला होइन, सबभन्दा पूर्वमा कुन जिल्ला छ, पश्चिममा कुन जिल्ला छ, अथवा पछाडिपट्टि डेफिनेसनहरू जस्तो के रहेछ भन्ने कुरा बुझ्ने। अब दोस्रो लेभलको जिके तयारी गर्दाखेरि चाहिँ फेरि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जुन अघि मैले भने पपुलेसनकै हिसाबले पनि सबभन्दा बढी पपुलेसन भएको जिल्ला कति थियो र त्यसको पपुलेसन कति हो कि अब पर्सेन्ट वाइज हेर्ने होइन, कति पर्सेन्ट ओगट्छ। अब त्यसपछि सेकेन्ड लेभलमा चाहिँ अलिकति त्यसको फ्याक्ट्सहरू डाटाहरू याद गर्न जाने, सुरुमा सर्फेस त्यसपछि फ्याक्टहरू, र तेस्रो चौथोचोटि जाँदासम्म चाहिँ तपाईँले अब रिभाइज पनि गरिराख्नु पऱ्यो। जस्तै एउटा जिकेको एउटा च्याप्टर पढ्नुभयो भने चाहिँ लगभग एक हप्तामा चाहिँ त्यो रिभाइज गर्नुपर्छ कि एक हप्तामा चाहिँ तपाईँले
हजुर हजुर। म पनि त्यस्तै गर्थेँ, जिकेको पढेपछि त्यसको थ्योरी पढेपछि क्वेसन गर्ने।
हो
जिके भनेको तपाईँको रिपिट मोडमा पढिराख्नु भयो भने याद हुँदो रहेछ, नत्र त्यो बिर्सिने चिज हो कि त्यो जिके खासमा हो।
एकदम एकदम एकदम। सो त्यही भएर सुरुमा जिकेको हल्का थ्योरीहरू चाहिँ पढ्नु पऱ्यो होइन।
हजुर हजुर
त्यसपछि चाहिँ तपाईँहरूले क्वेसन प्र्याक्टिस गर्ने, जिकेकै पनि त्यो बुकहरूमा राखेको अथवा हाम्रो इक्जामेटिक्समा पनि क्वेसनहरू इनफ क्वेसनहरू अघि मैले पनि हेरेँ होइन, इनफ क्वेसन्सहरू चाहिँ राख्नु भएको रहेछ।
हजुर हजुर इक्जामेटिक्समा हजुर।
सो त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी जिकेको तयारीको लागि अगाडि बढ्न सक्छौँ।
अनि करेन्ट एफेयरमा म एउटा अर्को म पनि के कुरा के थप्छु भने जस्तै अहिले वर्ल्ड कप चलिरहेछ, अब वर्ल्ड कपको कुराहरू तपाईँले लेटेस्ट कुराहरू सोधिरहेको हुन्छन्। सो अहिले पनि देश र विदेशमा के कुराहरू घटिरहेछ नि, मेजर मेजर घटनाहरूलाई तपाईँले आफ्नो डायरीमा लेखेर लेख्दा पनि मेन्टेन पनि भयो नि त। सो त्यो कुरा पनि करेन्ट एफेयर र कुराहरूमा मेन्टेन गर्न पनि पाइन्छ। अर्को भनेको तपाईँले अब अब्जेक्टिभमा त अब्जेक्टिभ जुन हाम्रो छ 10वटा च्याप्टर छ अब्जेक्टिभमा, सब्जेक्टिभमा लगभग लगभग ब्याचलर पढेका सब सब्जेक्टिभहरू राखिदिएको छ। विद्यार्थीलाई चाहिँ अब्जेक्टिभमा मार्क्स चाहिँ कसरी बढाउने र सब्जेक्टिभमा चाहिँ सबभन्दा मेन त पासै हुन गाह्रो हुन्छ नि कि इन्स्टिट्युटहरूको इक्जाममा वा अलि हाम्रो इक्जामेटिक्समा पनि सब्जेक्टिभ इक्जाम हामी लिइरहेको हुन्छौँ।
हो।
धेरैजना विद्यार्थीलाई म चाहिँ फेरि एकदमै जेन्युनली चाहिँ उनीहरूलाई फिडब्याक दिइरहेको हुन्छु, यसमा यसरी लेख्नुहोस्, तपाईँको मार्क्स राम्रो आउँछ, फिगर बनाउनुहोस्, पोइन्ट वाइज यसो कुराहरू मेजर मेजर लेख्नुहोस् भनेर। तैपनि साथीहरूलाई नलेज भए पनि डेलिभर गर्न चाहिँ सकिरहेको हुँदैन क्या त्यो पेपरमा। त्यसमा तपाईँले आफ्नो कसरी डेलिभर गर्नुभयो र तपाईँले सब्जेक्टिभ लेख्दाखेरि कुन कुन चिजलाई बढी फोकस गर्नुभयो जसले गर्दा मार्क्स चाहिँ राम्रो आउँछ, त्यो कुराहरू पनि एकचोटि यस भनिदिनुहोस् हाम्रो साथीहरूलाई।
सो हामी सुरुमा अब्जेक्टिभ एमसिक्यूबाटै जाऊँ होइन।
हजुर हजुर
हाम्रो 50 मार्क्सको अब्जेक्टिभ एमसिक्यू छ। सो मेन फोकस भनेको चाहिँ त्यो 50 मार्क्सको अब्जेक्टिभ एमसिक्यू मैले सबभन्दा सुरुमा राम्रोसँग मिलाउँछु भन्ने हुनु पऱ्यो। र प्रिपेरेसन जर्नी स्टार्ट गर्दाखेरि पनि सबभन्दा सुरुमा चाहिँ अहिले सब्जेक्टिभमा पेनिट्रेट नगर्नुहोस्। तपाईँले सबभन्दा सुरुको फोकस भनेको चाहिँ जिके प्लस टेक्निकल एमसिक्यूमा चाहिँ सुरुमा एउटा पकड बनाउने हो कि। सुरुको जुन जर्नीको अब 3 महिना जति हुन्छ नि अथवा 2 महिना जति भनौँ, 2 देखि 2.5 महिना जति तपाईँले लाग्छ एउटा लेभलको त्यो इन्टरनलाइज गर्नको लागि चाहिँ होइन। त्यो कोर्स पनि अलिकति हेभी नै छ।
हजुर हजुर
अब अब्जेक्टिभको हेर्दा पनि 10-10वटा च्याप्टर छ। हाम्रो कन्स्ट्रक्सन मेटेरियल्स अलिकति हेभी लाग्न सक्छ, डाटाहरू फरक छ होइन। कुनै बुकमा कुन रिसोर्स हुन्छ, कुनै बुकमा कुन डाटाहरू लेखेको हुन्छ, डाटाकै हामीले भिन्नता पाउँछौँ होइन, एकछिन क्याचअप गर्न पनि टाइम लाग्छ। त्यस्तै गरी बेसिक हामीले ब्याचलर्समा पढ्ने फर्स्ट सेकेन्ड इयर र थर्ड इयरसम्मको पनि कन्टेन्टहरू चाहिँ त्यहाँ राखिया हुन्छ कि।
हजुर हजुर हजुर
अब सो मैले अब अब्जेक्टिभलाई नै चाहिँ मैले आफूले क्याटेगोराइज गर्दाखेरि चाहिँ मैले तिनवटा लेभलको क्वेसनहरू पाएँ कि। एउटा चाहिँ एकदमै जेनरल कन्सेप्चुअल क्वेसन हुन्छ,
एकदम सर। जस्तै प्रिन्सिपल अफ सर्वे, त्यो भनेको सबैजनालाई एकदमै फन्डामेन्टल तर इम्पोर्टेन्ट होइन त, पटक पटक आइराखेको।
हो एकदम फन्डामेन्टल इम्पोर्टेन्ट हो
अनि हजुर
त्यो जस त्यस्तो हुन्छ। अब सुरुमा चाहिँ ती क्वेसनहरू अथवा त्यो लेभलको आफूले एउटा पढ्नु पऱ्यो कि फन्डामेन्टल कुराहरू के हो भनेर आइडेन्टिफाई गर्नु पऱ्यो। त्यो सर्वेकै सरले भन्नुभयो जस्तै बेसिक प्रिन्सिपल्स अफ सर्वेहरू होइन, त्यसपछि टेपहरूको टाइप्सहरू के के हुन्छन् होइन, त्यसपछि अब चेनकै पनि कस्तो कस्तो टाइपहरू हुन्छ चेनको होइन, त्यसपछि अब टोटल स्टेसनका पार्टहरू के हुन्छन् अथवा कसरी सर्वे गरिन्छ, त्यो एकदम बेसिक फन्डामेन्टल चाहिँ तपाईँले याद गर्नु पऱ्यो।
हजुर
त्यसपछि भनेको अर्को भनेको चाहिँ कस्तो हुन्छ भने अलिकति कन्सेप्ट पनि लगाउने खालको हुन्छ कि।
हजुर
जस्तै अब सर्वेमै पनि कुनै लाइन्सहरूको एङ्गल दिन्छ, बियरिङ दिन्छ, त्यो जोडेर निकाल्ने खालको हुन्छ।
हजुर
अब स्ट्रक्चरमा हेर्नुहुन्छ भनेदेखि चाहिँ स्ट्रक्चरमा पनि यो जुन डिराइभ गर्ने खालको बढी हुन्छ, स्ट्रक्चरमा चाहिँ बढी हुन्छ, अझै बढी कन्सेप्ट लगाएर गर्ने होइन, हो त्यो हुन्छ।
हजुर डिफ्लेक्सनहरू निकाल्ने, हजुर त्यो कुराहरू।
त्यसपछि यस्तै खालको क्वेसनहरू पनि आइडेन्टिफाई गर्नु पऱ्यो। सबभन्दा सुरुमा फन्डामेन्टल बेसिक कुराहरू याद गर्ने, यो तपाईँको कन्स्ट्रक्सन मेटेरियल्समा हुन्छ, सर्वेमा हुन्छ, इभन पब्लिक प्रोक्युरमेन्ट एक्ट पनि छ जुन हाम्रो छ, त्यो एक्टको बेसिक कुराहरू पनि तपाईँहरूले पढ्नु पऱ्यो होइन। सो यावत कुराहरू सिलेबस चाहिँ सुरुमा हेर्नु पऱ्यो कि सिलेबसै नहेरिकन अन्धाधुन्दा पढेर भएन, सिलेबसभन्दा बाहिर पनि धेरै नजाने, एउटा अलिकति आउन सक्ने प्रोबेबिलिटी आइडेन्टिफाई गर्ने, सिलेबसभन्दा एकदम धेरै बाहिर जाने होइन, सिलेबस हेर्दै सिलेबस अनुसारको कुराहरू नछुट्ने गरेर पढ्ने, त्यसपछि कन्सेप्चुअल कुराहरू पनि क्लियर गर्ने।
हजुर सिलेबस नहेरिकन त गाह्रै हुन्छ।
र अर्को भनेको चाहिँ अलिकति कन्फ्युजिङ क्वेसनहरू हुन्छ पढ्दै जाँदाखेरि चाहिँ, कुनै जुन अब जति पनि हामीले रिसोर्सेसहरू फलो गरिन्छ त्यसमा मिसम्याचिङ क्वेसनहरू हुँदो रहेछ क्या, एउटाले एउटा एन्सर लेखा हुन्छ, अर्कोले अर्को एन्सर लेखा हुन्छ। सो मैले चाहिँ के गर्थेँ भन्दाखेरि अब्जेक्टिभ यस्तो क्वेसनहरू हेर्नको लागि एउटा त साथीहरूसँग डिस्कसन गर्ने कुरो पनि भयो, र अर्को भनेको चाहिँ एआईहरू युज गर्थेँ कि मैले चाहिँ अलिकति गुगल सर्च गर्ने होइन। अब गुगलको चाहिँ डाइरेक्ट गुगल सर्चमा पनि एआई इन्टिग्रेटेड छ, त्यहाँबाट चाहिँ अझै मैले पिडिएफ पढ्थेँ, पिडिएफको त्यो एन्सर टाइप क्वेसन टाइप हान्दा पनि झ्याउ लाग्थ्यो कि। सो स्क्रिनसट गरेँ, स्क्रिनसटबाट गुगल लेन्स जस्तै टुल्सहरू युज गरेर पनि पढ्नु, त्यस्तो खालको पनि गर्नु पऱ्यो। र अब चाहिँ यो त तपाईँको पढ्ने कुरा भयो होइन। अब अब्जेक्टिभमै पनि तपाईँले राम्रो गर्नको लागि चाहिँ मेन भनेको मक टेस्ट चाहिँ दिइराख्नु पऱ्यो। अब विभिन्न प्लेटफर्म्सहरू हुन्छन् होइन, त्यसमा मक टेस्टहरू चाहिँ राखेको हुन्छ अब्जेक्टिभको लागि। सो त्यो चाहिँ रिपिटेडली दिइराख्ने, विकली एटलिस्ट विकली दिनु सक्नुहुन्छ भने डेली पनि दिनु, डेली प्रोभाइड गर्ने प्लेटफर्म हाम्रो इक्जाम टिप्समा पनि होला होइन, डेली दिनुहोस् अथवा विकली दिनुहोस्।
हजुर हजुर
त्यो मक टेस्टले चाहिँ तपाईँको चाहिँ कन्फिडेन्स चाहिँ डेभलप गर्छ क्या। जस्तो आज जस्तै कस्तो हुन्छ भने पढ्दाखेरि सबै कुरा याद हुँदैन होइन, अनि पढिराख्दाखेरि चाहिँ तपाईँले कुन चाहिँ क्वेसन बिगार्नुभयो कुन चाहिँ मिलाउनु भयो, त्यो बिग्रेको अनुसारको तपाईँले अब त्यसलाई पढ्नको लागि स्ट्रेस दिनु पऱ्यो क्या।
हजुर।
त्यसरी चाहिँ अब अब्जेक्टिभको आफ्नो कन्फिडेन्स बुस्ट गराउँदै पढ्दै जाने, पढ्दै जाने, इक्जाम दिने, कन्फिडेन्स बुस्ट गराउने, त्यति भइसक्यो तपाईँको इम्प्रुभ हुन्छ।
त्यसमै म अलिकति के जोड्न चाहेँ भने जस्तै हामी पढ्दा पनि त्यो बेला यसो अनलाइन प्लेटफर्महरू त्यस्तो त थिएन।
हजुर।
अहिले कस्टम इक्जाम भन्ने जुन इक्जामेटिक्समा छ नि, जस्तै मैले म सर्वे पढेँ होइन, सर्वेको सबै थ्योरी पढेँ, सर्वेमा पनि मानौँ न अब लेभलिङ एन्ड it's characteristics पढ्यो भने मलाई त्यो लेभलिङ एन्ड it's क्यारेक्टरिस्टिक्सकै मलाई 100वटा भन्दा पनि बढी क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो भने त्यो इक्जामेटिक्सको उसमा कस्टम इक्जाममा गएर दिनुभयो भने तपाईँले सब टपिकमा पनि इक्जाम दिँदाखेरि आफूलाई बुस्ट भयो नि त। अब किनभने म अब मानव स्ट्रक्चरकै अब डिटर्मिनेट स्ट्रक्चर पढ्दैछु भने त्यो डिटर्मिनेट स्ट्रक्चरकै रिलेटेड अब मैले थ्योरी पढेँ, त्यो रिलेटेड कस्तोहरू क्वेसनहरू पास्टमा आएको छ वा त्यसमा कस्तो क्वेसनहरू आइरहेछ भने त्यो टक्क इक्जामेटिक्समा गएर तपाईँले कस्टम इक्जाम दिनुभयो भने तपाईँले त्यहाँ जति क्वेसनै सिलेक्ट गर्न पाउनुहुन्छ, कतिवटा दिन सक्नुहुन्छ तपाईँ त्यहाँ सिलेक्ट गर्न पाइन्छ। अब 50वटा, ल 50वटाको तपाईँ हेर्नुहोस् र कुन कुन क्वेसन गल्ती गर्यो त्यसलाई फेरि किताब पल्टाएर होइन त्यहीँ हेर्नुभयो भने त इफेक्टिभ भयो नि त। हो, त्यो कुराहरू पनि एउटा तपाईँहरूलाई चाहिँ त्यो जोड्न सक्नुहुन्छ। अनि अब हजुर हजुर
जे होस्, मैले अझ यसमा के भन्न चाहेँ भन्दाखेरि अब्जेक्टिभमा चाहिँ तपाईँले ट्र्याक गर्नु पऱ्यो कि कुन जस्तै सब्जेक्ट वाइज नै तपाईँ आफैले बुकहरूबाट प्र्याक्टिस गर्दाखेरि पनि 50वटा क्वेसनमा मैले कतिवटा मिलाएँ कि त्यो आफ्नो पर्सेन्टेज इभ्यालुएसन गर्ने।
हो, कतिवटा मिलाए र त्यस गल्ती के भएको छ त्यसलाई पनि सुधार गर्नु पऱ्यो त्यही बेला।
र अब्जेक्टिभ पढ्ने मैले खास अझै बुकहरूबाट पढ्दाखेरि पनि मैले टेक्निक के दिन्छु भन्दाखेरि चाहिँ बुकहरूमा सुरुमै ठिक लाउने काम चाहिँ नगर्नुहोस् है, किनकि पछि पनि तपाईँले रिभाइज एकचोटि मात्रै पढेर सकिँदैन नि त अब्जेक्टिभ त, पछि पनि रिभाइज गर्नुपर्छ, दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि, सकेसम्म धेरै रिभाइज गर्नुपर्छ होइन।
हजुर सकिँदैन। हजुर
अनि त्यसपछि अझै मैले यसमा सर के जोड्न चाहेँ भन्दा धेरै साथीहरूको चाहिँ अब्जेक्टिभ बुकहरू कुन कुन पढ्ने भन्ने पनि हुन्थ्यो होइन। सो अब मैले चाहिँ अब्जेक्टिभ बुकहरू मैले आफूले पढेको बुकहरूमा चाहिँ जस्तै मैले डी प्रसाद सरको बुकहरू पनि मैले पढेँ होइन, अनि हाम्रै कमलेश सरले पनि बुकहरू क्वेसन बुकहरू पनि निकाल्नु भएको थियो, उहाँको पनि मैले पढेँ, डी प्रसाद सरको, एसकेएस सरको, त्यसपछि अलिकति इन्डियन राइटर्सहरूको बुकहरू पनि अलिअलि पढ्ने।
हजुर हजुर क्वेसन ब्याङ्क, हजुर क्वेसन ब्याङ्क सब्जेक्टिभ छ हाम्रो, सब्जेक्टिभ पनि छ। हजुर हजुर
त्यो गरिसकेपछि अनि कहिलेकाहीँ प्र्याक्टिस गर्नको लागि जति पनि रिसोर्सहरू पनि छन् होइन, सो त्यो अनुसार चाहिँ गर्नु होला। र
उहाँहरूको क्वेसन के छ भने सबभन्दा पहिला त सब्जेक्टिभमा सिलेबसै देखेर धेरैजना आत्तिन्छन् कति हो भनेर, किनभने पुरै 4 वर्षको इन्जिनियरिङको सिलेबस तपाईँलाई उसमा राखिदिएको छ सब्जेक्टिभमा होइन। र त्यो सब्जेक्टिभमा पनि केही कुराहरू नपढेका पनि छन्, जस्तै ब्रिज त हाम्रो कम्पलसरी उसमा त छैन, इलेक्टिभ लियो भने कतिले ब्रिज पढ्छन् तर ब्रिजबाट क्वेसनहरू फेरि आइरहेको हुन्छन् होइन, एमआरटीका कुराहरू छन्। र त्यसपछि सब्जेक्टिभमा सिलेबसको कुरो पनि कुरा अलिकति तपाईँले जोड दिनु पर्यो। र सब्जेक्टिभ पढ्दाखेरि विद्यार्थीलाई धेरै डिफिकल्टीहरू भइरहेको हुन्छ, न्युमेरिकल पनि अब कस्तो पढ्ने, फर्मुला बेस्ड पढ्ने कि होइन, अब डिजाइनै अब कोडहरू दिँदैन लोकसेवामा, त्यस्ता क्वेसनहरूलाई कसरी गर्ने, किन पढ्ने, त्यो कुराहरू भयो। र अर्को भनेको सब्जेक्टिभ पढ्दाखेरि उहाँहरूलाई मेन समस्या भनेको सिलेबस स्ट्रक्चरमा पनि यति धेरै छन्, ग्रुप ए ग्रुप बी सी भन्ने छन्, त्यसमा एउटा पढ्यो अर्कोतिर जाँदा ए बिर्सिदिन्छ, सी पढ्दा डी बिर्सिदिन्छ भन्ने कुरा छन्, जबकि सबै क्वेसनहरू त्यसरी आइरहेको हुन्छन्। त्यही भएर त्यो कुरा र सब्जेक्टिभमा लेख्दाखेरि डिलिभर कसरी गर्ने, कुन कुन चिजमा बढी फोकस गर्दा मार्क्स राम्रो आउने। तपाईँ त अब एक नम्बरमा नाम त तपाईँको त्यतिकै त निस्किया त होइन, तपाईँको मेहनत, तपाईँको लेखाइ, तपाईँको बुझेका कुराहरू सबै एक ठाउँमा मिलेपछि त्यसरी रिजल्ट आउने हो। सो तपाईँले चाहिँ सब्जेक्टिभमा अलिकति धेरै फोकस गरेर सब्जेक्टिभमा लेख्ने तरिका, टाइम म्यानेजमेन्टको कुराहरू, 3 घन्टामा तपाईँले त्यत्रो सबै कुराहरू भ्याउनु पर्ने हुन्छ, आफू पढ्दा पनि कसरी पढ्ने भन्ने कुराहरू तपाईँको आफ्नो अनुभव प्लस विद्यार्थी साथीहरूलाई केही सुझावको रूपमा पनि तपाईँले चाहिँ दिनु पर्यो भनेर।
एकदमै सर, हामी अब यो लोकसेवा प्रिपेरेसनको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सब्जेक्टिभ हो।
सब्जेक्टिभ हो,
मलाई चाहिँ के लाग्छ र के रियालिटी पनि हो भन्दाखेरि चाहिँ कति धेरै विद्यार्थी साथीहरू चाहिँ सब्जेक्टिभमा पासै हुनु हुँदैन कि।
पासै हुनु। हजुर
सब्जेक्टिभ तपाईँको यति उहाँहरूले के पनि जानकारी हुनुपर्छ भन्दाखेरि 70 के अरे 100 मार्क्सको इक्जाम हो, तर तपाईँको फुल मार्क्स चाहिँ 70 जसरी चेक हुँदो रहेछ कि। तपाईँको 10 मार्क्सको क्वेसनमा जतिसुकै राम्रो लेखे पनि लोकसेवाबाट चाहिँ 4 मार्क्सदेखि 7 मार्क्सभित्रको क्राइटेरियामा बस्नु पर्दो रहेछ।
हजुर
त्यो 7 मार्क्सभन्दा बढी मार्क्सै दिनुहुन्न कि, एकदमै टाइट चेकिङ हुन्छ भनेर बुझ्नुपर्छ। यसरी भन्दाखेरि चाहिँ त्यो पासै हुन गाह्रो छ।
अब पास हुनको लागि त राम्रोसँग पढ्नु पनि पऱ्यो, त्यसलाई कपीमा डेलिभर पनि गर्नु पऱ्यो कि।
हजुर हजुर।
अब कपीमा डेलिभर गर्दाखेरि चाहिँ तपाईँको मेन इम्पोर्टेन्ट कुरा आउँछ, जस्तै अब जुन 10वटा क्वेसन अथवा 100 मार्क्सको जति पनि छ क्वेसनहरू, त्यसलाई टाइम कसरी म्यानेज गर्ने भन्ने हुन्छ होइन। अनि त्यसपछि कति लेख्ने, एउटा क्वेसनलाई कति लेख्ने, कति डेप्थसम्म लेख्ने, कति लामो लेख्ने होइन, पान्ना मात्रै भर्ने होइन कि, भित्रपट्टि चाहिँ कन्टेन्टको कुरो हो नि त।
के के कुरा लेख्ने त्यो चाहिँ मेन हो। हजुर हजुर, हो हो, यस यस, कन्टेन्ट मेन हुन्छ।
सो अब सिलेबसबाटै हामी जाँदाखेरि अब हजुरले भनिसक्नुभयो एकदमै भास्ट छ, अब सुरुमै साथीहरू पनि डराउनुहुन्छ होइन।
हजुर
अब हाम्रो सब्जेक्टिभको चाहिँ सिलेबस हेर्दाखेरि चाहिँ चारवटा एबिसिडी ग्रुप भनेर चाहिँ चारवटा ग्रुपमा डिभाइड गरेको छ।
हजुर,
ग्रुप एमा चाहिँ हाम्रो जियोटेक्निकल इन्जिनियरिङको पार्ट छ, त्यसपछि स्ट्रक्चरको पार्ट छ होइन। त्यो उत्तिकै हेभी छ, उत्तिकै भास्ट छ, एकदमै धेरै छ। ब्याचलरमा पढेको सबै कुरा फेरि त्यहाँ रिपिटेडै हुन्छ।
हजुर हजुर
जियोटेक्निकलको माने सोइल मेकानिक्सको छ र फाउन्डेसन छ। सोइल मेकानिक्स पनि पढ्नै पऱ्यो, उति नै पढ्नु पऱ्यो होइन, फाउन्डेसन। त्यहाँबाट आउने क्वेसन फेरि चारवटा क्वेसन हुन्छ। चारवटा क्वेसनमा अब कहिलेकाहीँ जियोटेक्निकलको मात्रै बढी आइदिन सक्छ र स्ट्रक्चरको पनि आउँछ, कहिले स्ट्रक्चरको मात्रै बढी आएर जियोटेक्निकल एउटा मात्रै क्वेसन पनि आइदिन सक्छ कि।
हजुर
अब सो पढ्न त सबै पढ्नु पऱ्यो नि त। अनि त्यसपछि ग्रुप बीमा के छ, वाटर रिसोर्सेस भनेर छ।
हजुर
वाटर रिसोर्सेसमा पनि तपाईँको सबभन्दा धेरै अब हेर्दाखेरि चाहिँ फ्लुइड मेकानिक्स र हाइड्रोलिक्स एउटामै कम्बाइन गरेको छ होइन।
हजुर
त्यसपछि इरिगेसनको कुरा छ, अनि त्यसपछि भनेको चाहिँ हाइड्रो पावर पनि छ र अर्को हाइड्रोलोजी छ है।
हजुर हजुर,
अब त्यसपछि अब ट्रान्सपोर्टेसनमा चाहिँ एउटा चाहिँ हाइवे इन्जिनियरिङ भनेर छ। हाइवे इन्जिनियरिङ चाहिँ त्यो हामीले जुन भोल्युम 1 र भोल्युम 2 पढ्थ्यो नि ब्याचलरमा, त्यो कुरा दुइटैलाई एकै ठाउँमा समेटेर गरेको छ, ट्रान्सपोर्टेसन 1 र ट्रान्सपोर्टेसन 2।
त्यो बेला भयो। हजुर
र अर्को भनेको एयरपोर्ट छ। अब सबभन्दा म आफूले सब्जेक्टिभ पढ्दाखेरि पनि मलाई नयाँ भनेको चाहिँ एयरपोर्ट थियो है। उतापट्टि स्ट्रक्चरमा एउटा ब्रिजको कुरा थियो, ब्रिज मैले पढाएको थिइनँ, इलेक्ट्रिक पनि मैले ब्रिज लेखेको थिइनँ। र एयरपोर्ट चाहिँ जो साथीहरूले ट्रान्सपोर्टेसन लेख्नु भएको छ उहाँहरूलाई त एयरपोर्टको एउटा बेसिक कन्सेप्ट आइसकेको नै हुन्छ होइन। सो नपढेको साथीहरूलाई पनि एयरपोर्ट चाहिँ अलिकति नयाँ छ र त्यो गाह्रो हो कि जस्तो लाग्न सक्छ। त्यसपछि अब ग्रुप डी भनेको चाहिँ हाम्रो पब्लिक हेल्थ इन्जिनियरिङ भनेर हुन्छ।
हजुर,
त्यसमा चाहिँ एउटा भनेको वाटर सप्लाई भयो, सेनिटरी इआइए भयो।
सेनिटरी र इन्भाइरोमेन्टल। हजुर,
अब फेरि हामी अगाडिबाट नै एकचोटि जाऊँ होइन। अब जियोटेकमा चाहिँ मेनली अब अलिकति मैले चाहिँ के प्रिफर गर्छु भन्दाखेरि चाहिँ जियोटेक फर्स्ट टाइम पढ्दाखेरि चाहिँ सोइल मेकानिक्सको अरोरा बुकमा एकदमै राम्रोसँग कन्सेप्ट दिएको छ होइन।
एकदम राम्रो कन्सेप्ट हो। म डिप्लोमा पढ्दा त्यो बुक फलो गरेको थिएँ भनौँ न त्यो बेला, र डिप्लोमा ब्याचलर, डिप्लोमा ब्याचलर सबैमा त्यो इन्डियन त्यो बुकहरू जुन हुन्छ नि तिनीहरूमा मसँग अझै पनि छ।
हो, डिप्लोमा पढ्दादेखि है। हजुर।
त्यही भएर त्यो लोकसेवा पढाउँदा पनि सकभर त्यही बुकहरूको रिफरेन्स लिएर पढाउँदा।
सो मैले चाहिँ खास के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ जहिले पनि त्यो अब जस्तै सोइल मेकानिक्सको लागि तपाईँले अब जब मैले अगाडि भने अब्जेक्टिभमा तपाईँको एराउन्ड 60देखि 70 अथवा 70देखि 80 मार्क्सको रेन्जमा चाहिँ तपाईँले अलिकति अब मार्क्स आयो छोयो भनेदेखि अब सब्जेक्टिभ अलिकति डिपली लैजानु होइन। बिहान बेलुका चाहिँ जिके टेक्निकल रिभाइज गर्ने स्ट्राटेजी बनाउनु, अब दिउँसो चाहिँ सब्जेक्टिभ पढ्ने कि सुरुमै सब्जेक्टिभ नजानु होला कि ओभरवेल्मिङ भइदिन्छ होइन।
यस,
अब जियोटेक नै पढ्दाखेरि मैले सबभन्दा सुरुमा पढेको सब्जेक्टिभ पनि जियोटेक नै थियो होइन। अब अरोराको बुक नै पढेर मैले सिलेबस एउटा सँगसँगै सिलेबस हेर्ने, सिलेबसको कुराहरू नछुटोस् भनेर चाहिँ अरोराको बुकबाट जुन इम्पोर्टेन्ट छ पास्ट क्वेसन पनि सँगै हेर्ने कि तपाईँले सँगै हेर्नुपर्ने एउटा पास्ट क्वेसन, अर्को सिलेबस। पास्ट क्वेसनमा कति कुन क्वेसनलाई बढी सोधेको छ, रिपिटेड पनि हुन्छ, लोकसेवामा रिपिट नहुने भन्ने हुँदैन, कोही क्वेसनहरू रिपिट हुन्छ, कन्सेप्ट रिपिट हुन्छ कि।
हजुर
सो त्यस्ता खालको क्वेसनलाई बढी स्ट्रेस गर्नु पऱ्यो त्यस्ता खालको च्याप्टरहरूलाई, र सिलेबसको टपिक्सहरू सिलेबसले कभर गरेको र केही केही कुराहरू चाहिँ आफैले पनि बुझेर योसँग यो रिलेटेड हुन्छ कि रिलेटेड टपिक पनि हुन्छ, डाइरेक्टली नभने पनि। जस्तै अब हामीले मधेस प्रदेशमा चाहिँ पाइल लोड टेस्टको सोधेको थियो, पाइल लोड टेस्टमा पनि cyclic load test of pile भनेर सोधेको कि, त्यो चाहिँ सिलेबसमा एक्सक्लुजिभली मेन्सन गरेको छैन कतै पनि होइन, तर आइदिन सक्छ।
हजुर,
सो कहिलेकाहीँ अलिकति इम्पोर्टेन्ट च्याप्टरहरूको अलिकति त्यो आइडेन्टिफाई गरेर हेर्नु पनि पऱ्यो होइन।
आइदिनु सक्छ।
अनि सबैभन्दा सुरुमा जुनसुकै एउटा अलिकति मेजर बुकबाट चाहिँ तपाईँले पढेर त्यसबाट आफ्नो एउटा लेभलको नोट्स बनाउनु पऱ्यो। र सुरुकोचोटि पढ्दाखेरि बुक्सबाटै पढिन्छ, अलिकति वाइड रेन्ज अफ कन्सेप्ट थाहा हुन्छ कि। सुरुमै तपाईँ म्यानुअलबाट जानुभयो अथवा सुरुमै अरूको नोट फलो गर्नुभयो भनेदेखि चाहिँ जति लिमिटेड कन्सेप्ट चाहिँ त्यो नोटले दिएको छ, त्यो म्यानुअलले दिएको छ, त्यही कन्सेप्टमा मात्रै तपाईँको ब्रेन लिमिटेड हुन्छ कि। सुरुमा अलिकति वाइड बुकहरूबाट चाहिँ आफ्नो नोट बनाउनु होला, आफ्नो नोट क्रिएट गर्नु होला होइन। दोस्रोचोटि तेस्रोचोटि पढ्दाखेरि चाहिँ त्यो आफ्नै नोट नै पढ्ने कि।
हजुर
सो अब जियोटेकमा मैले त्यस्तो अरू थोक भन्नु पर्दैन, पढ्ने नै हो होइन। न्युमेरिकलहरू जियोटेक्निकलको न्युमेरिकलहरू आउँछ, किनकि न्युमेरिकल ग्रुप एबाट न्युमेरिकल आउन सक्ने भनेको एउटा फाउन्डेसन इन्जिनियरिङबाट भन्दा नि अझै अगाडिपट्टि सोइल मेकानिक्सबाट जुन हाम्रो भोइड रेसियोहरूवाला फर्मुलाहरू छ नि, हो त्योवालाबाट इन्डेक्स प्रपर्टिजहरूबाट त्यहाँबाट चाहिँ आउँछ।
हजुर हजुर, हो हो,
त्यसपछि अर्को न्युमेरिकलहरू आउन सक्ने भनेको अलिकति फाउन्डेसनको जुन बेरिङ क्यापासिटीहरू त्यो च्याप्टरबाट आउँछ क्या। सो त्यो कुराहरू अलिकति फोकस हुनु पऱ्यो। एकदमै धेरै न्युमेरिकल प्र्याक्टिस गर्नु पर्दैन। लोकसेवामा आउने न्युमेरिकल चाहिँ सिम्पल टाइपको न्युमेरिकल हुन्छ कि फर्मुला तपाईँले कन्सेप्ट थाहा छ भने
हजुर, फर्मुला बेस्ड वा प्रोसिजर बेस्ड चाहिँ हुन्छ।
धेरै डिजाइनको न्युमेरिकलहरू पनि चिन्ता गर्नु पर्दैन। अब आरसिसीमा झन्
तपाईँले चाहिँ सब्जेक्टिभमा 100 मार्क्स नै एटेम्प्ट गर्नुभएको थियो नि होइन? तपाईँको त क्वेसनहरू त्यस्तो छुटेन नि।
एकदम छुटाउनै हुँदैन, छुट्यो।
हो, छुटाउनु हुँदैन, त्यो त कसैले पनि जानिँदैन, छुटाउँदैन। तर टाइम म्यानेजमेन्टमा गर्दाखेरि कसैको छुट्न नि सक्छ, तपाईँको त्यही छुटेन।
हजुर,
र तपाईँले चाहिँ टाइम म्यानेजमेन्टको पनि अलिकति भनिदिनु पर्छ, ताकि कसरी टाइममा त्यो भ्याउनु पऱ्यो भनेर।
एकदम मैले एकदम एकदम मैले त्यो मेन्सन गर्छु सर।
हजुर।
अनि त्यसो स्ट्रक्चरको कुरा पनि गरौँ हामी एकचोटि। मैले सबैले उहाँको कन्सेप्ट पनि होस् भनेर सबैले पनि भन्छु।
हजुर, हो, एकदम एकदम सेक्सन वाइज भन्दा नि भयो।
अब स्ट्रक्चरमा चाहिँ अब स्ट्रक्चरमा हामी जाँदाखेरि चाहिँ स्ट्रक्चरमा के के पर्छ भन्दाखेरि एकदमै भास्ट छ यो सिलेबस हेर्दाखेरि चाहिँ एकदमै धेरै जस्तो लाग्छ होइन।
हजुर।
अब एउटा स्टिल छ, टिम्बर छ, आरसिसी छ, प्रिस्ट्रेस कङ्क्रिट छ, ब्रिज छ, अर्थक्वेक रेजिस्टेन्ट डिजाइन छ होइन।
हजुर।
अब कोडका कुराहरू पनि छन्, एकदमै धेरै छ। अब यसमा पनि हामी डिभाइड भएर जाँदाखेरि चाहिँ आरसिसी चाहिँ बेसिक डिजाइन स्टेप मात्रै याद गर्ने हो। आरसिसीबाट एकदमै कोडहरू कसरी पढ्ने, कोडका कुराहरू कति याद गर्ने भन्ने त्यसमा चिन्ता नगर्नुहोस्।
हजुर।
मैले पनि सुरुमा चाहिँ मेरो सोचाइ चाहिँ आरसिसीकै कोडहरू मात्रै पढ्नुपर्छ कि जस्तो लाग्थ्यो कि स्ट्रक्चर पढ्दाखेरि, तर त्यो चाहिँ नगर्नुहोस्, कोडहरू सोध्दैन। एउटा बेसिक स्ल्याबको डिजाइन स्टेपहरू, बिमको डिजाइन स्टेपहरू त्यस्तो चाहिँ पढ्ने। त्यसपछि टिम्बरहरू अहिलेसम्म पनि सोधेको छैन टिम्बरको क्वेसनहरू। स्टिलको एकचोटि एक दुईचोटि सोधेको छ। स्टिलको चाहिँ बेसिक यो बोल्टहरूको फेलहरू त्यसलाई बढी फोकस गर्ने।
हजुर।
अरू एकचोटि चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो, सिलेबसमा मेन्सन गरेको कुरा एकचोटि सर पढ्नु पऱ्यो। त्यो स्टिल आरसी स्टिल र टिम्बरहरू धेरै बढी देख्न जाने कुरा पनि होइन, तर इक्जाममा पछि आयो भने फेरि मलाई नकराउनु होला। सिलेबसमा भएको कुरा तपाईँले आफ्नो हिसाबले कभर गर्ने है।
हो हो हो।
पछि फेरि असिम सरले यस्तो भन्नुभयो र हाम्रो इक्जाम बिग्रियो भने तपाईँले मलाई दोष दिन पाउनुहुन्न होइन। तर सिलेबसको कुरा चाहिँ आफ्नो आफ्नो दिमाग लाउने कि कति सबैलाई इक्वल वेटेज दिएर त सम्भव हुँदैन नि त।
हो हो।
सो अब यसमा पनि मैले देखेको इम्पोर्टेन्ट च्याप्टरहरू भनेको अर्थक्वेक रेजिस्टेन्ट डिजाइनको कन्सेप्टहरू छ होइन।
हजुर।
त्यसपछि अर्को भनेको ब्रिजका पनि क्वेसनहरू धेरै सोध्छन्। ब्रिजमा चाहिँ एकदमै भास्ट डिजाइन भन्दा नि यो जेनेरिक क्वेसनहरू कि साइट सिलेक्सन कसरी गर्ने होइन, ब्रिजको आइडियल ब्रिजको क्यारेक्टरिस्टिक्सहरू कस्तो हुन्छ।
हजुर हजुर। अँ अँ अँ। हजुर हजुर। ओहो।
सो यो टाइपको कन्सेप्टहरू याद गर्दै पढ्दै जानु पऱ्यो, आफ्नो पनि नोट्सहरू बनाउनु पऱ्यो। अनि जस्तै अब एन्सर लेख्दाखेरि पनि अब जस्तै कजेज अफ ब्रिज फेलर भनेर हामीलाई अस्ति सोधाएको थियो कि लोकसेवामा, तपाईँले कजेज मात्र लेख्ने होइन कि इक्जाम्पल पनि दिनु पऱ्यो क्या।
हजुर, अँ, सोधेको थियो।
अब त्यो एन्सरलाई ब्युटिफाई गर्ने तरिका चाहिँ त्यसरी हुन्छ क्या।
यस यस जस्तै तपाईँले इक्जाम्पल पनि यो नेपालकै कुनै ब्रिजमा यदि तपाईँलाई थाहा छ भने यो कारण यो ब्रिजको कारण यो फेलरको कारणले गर्दा यहाँको ब्रिज फेल भएको भन्ने पनि इक्जाम्पलहरू छन् नि त।
हो हो
हो, त्यो चाहिँ पढ्दाखेरि नै यदि तपाईँले इक्जाम्पलहरू लिएर यसो पढ्नु भएको छ भने भनौँ न हाम्रो एरिया जिल्लामा चाहिँ कमला ब्रिज छ, कमला ब्रिज चाहिँको त्यहाँको किन फेल भयो भने यदि कसैलाई थाहा छ भने त्यो लेखिदिनु भयो भने त ए यो त राम्रो मार्क्स क्यारी गर्ने एउटा पोइन्टहरू पनि हुनसक्छ।
हो, एकदम एकदम सर।
हजुर, अँ, क्यारी गर्नुहोस् त।
त्यसपछि अब स्ट्रक्चरको पनि लगभग यही हो होइन। अब म ब्रिज चाहिँ मैले पढाएको थिइनँ, त्यही भएर ब्रिज चाहिँ अलिकति नोट्सहरू मैले बटुलेँ अनि त्यहाँबाट पढेर अनि कहिलेकाहीँ चाहिँ अब सबै बुकहरूबाट एभाइलेबल छैन, अब चाहिँ एआई पनि युज गर्नुपर्छ होइन। एआईबाट पनि कन्सेप्टहरू के हो भनेर लेख्ने, अलिकति राम्रो एन्सर पनि लेख्न सकिन्छ।
हजुर हजुर।
त्यसपछि अब वाटर रिसोर्समा आउँदाखेरि चाहिँ अब हाइड्रोलिक्सको कुरा त्यस्तो मैले त्यति भनी राख्नु पनि पर्दैन, हाइड्रोलिक्स फ्लुइडहरू। अब यसमा इरिगेसनमा चाहिँ मलाई अलिकति समस्या लाग्थ्यो हुन्छ जस्तो लाग्थ्यो। इरिगेसन जस्तै पछाडिपट्टि चाहिँ जुन यो डिजाइन अफ शारदा टाइप फलहरू होइन, त्यसपछि हेक्ने रोडहरूको डिजाइनहरू हो, त्यसमा बढी स्ट्रेस दिनु पर्दैन कि त्यो चाहिँ सोध्दैन।
अँ, धेरै लामो लामो न्युमेरिकलहरू पनि छन्।
अब बेसिक त्यसको फङ्सन्स के होसम्म जाने होइन। डिजाइन पनि अब यदि टाइम पुग्यो भनेदेखि अब सुरुमै तपाईँहरूले सबै थोक भ्याउँछु भनेर नलाग्ने कि सुरुमा एउटा लेभल अफ अन्डरस्ट्यान्डिङसम्म डेभलप गर्ने, एउटा छुटाउन नहुने कुरासम्म जाने।
हजुर। हजुर।
र यो यस्तो लङ लङ डिजाइनहरू जुन सोध्दैन, सिलेबसमा चाहिँ राखेको छ, फेरि नाम चाहिँ राखेको छ होइन, फल्सहरू डिजाइन फल्सहरू भनेर, त्यसमा धेरै नजाने।
हजुर, छ छ छ। अँ।
अब इरिगेसनमा पनि इम्पोर्टेन्ट भनेको जुन हाम्रो क्यानल डिजाइन हो, त्यहाँबाट पनि न्युमेरिकल सोध्न सक्छ होइन। क्यानल डिजाइनको कुराहरू भयो, अनि लेसिज थ्योरीहरू, केनेडिज थ्योरीहरू, सिल थ्योरीहरू, त्यो सबसे इम्पोर्टेन्ट पनि भयो। र अगाडिको ड्युटी डेल्टा रिलेसनसिपहरू जुन अगाडिको च्याप्टरहरू एकदमै इम्पोर्टेन्ट छ।
हजुर हो।
र पछाडिको पनि केही यो जुन हाम्रो कस्तो भन्दाखेरि चाहिँ अलिकति वाटर लगिङको कुराहरू छ नि पछाडिपट्टि हो, त्यो पनि इम्पोर्टेन्ट छ इरिगेसनमा।
हजुर हजुर।
अब अरू के छ, अब हाइड्रो पावरको पनि पहिला न्युमेरिकलहरू सोधेको छ। सो तपाईँहरूले के गर्नु पऱ्यो, पास्ट क्वेसन हेरेर जानु पऱ्यो कि पास्ट क्वेसनमा कस्तो सोधेको छ र सिलेबस चाहिँ कभर गर्नु पऱ्यो।
हजुर। लिमिट थाहा हुन्छ नि त आफू चाहिँ यहाँभित्र बसेर अनि तयारी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा भयो एउटा।
हो एक्ज्याक्टली, कुन डेप्थसम्म जाने रहेछ त भन्ने तपाईँहरूलाई आइडिया हुन्छ।
हजुर।
अब हाइड्रो पावरमा पनि एकदमै धेरै डिजाइनका कुराहरू पनि छन्। सो डिजाइन भनेर एकदमै त्यो लङ लङ डिजाइनहरू सोध्दै सोध्दैन। मैले बुझेसम्म डिजाइन सोध्ने भनेको आरसिसीको स्टेप्स चाहिँ सोध्न सक्छ। अब त्यो सँगसँगै अब हाइवे इन्जिनियरिङमा र एयरपोर्टमा चाहिँ एयरपोर्टको पनि अब सिलेबस हेर्दाखेरि चाहिँ यो एकदमै धेरै भास्ट कुराहरू पनि छन् होइन। एक्चुली सर हेरेर आइडिया पाइराख्नुहोस्, तर बेसिक सधैँ रिभाइज गर्नको लागि र एज मैले इक्जाममा राम्रो लेख्छु भन्नको लागि चाहिँ यो एयरपोर्टमा चाहिँ फ्याक्टर्स एफेक्टिङ भनेर छ कि बढी हो
हो, हाम्रो पालोमा पनि त्यही सोधेको थियो, फ्याक्टर एफेक्टिङ रनवे डिजाइन सोधेको थियो।
हो रनवे डिजाइनको ओरिएन्टेसनको होइन, त्यसपछि एयरपोर्टको साइट सिलेक्सनको
अँ, हो हो हो। र वो एयरपोर्टको चाहिँ त्यो एउटा फिगर बनाएर त्यसका कम्पोनेन्टहरूको नामहरू लेख्यो भने अलिक त्यो क्वेसनहरू अलिकति मेन जल्दो बल्दो क्वेसनहरू छन् भनेर लोकसेवा।
हो एक्ज्याक्टली। त्यही भएर सुरुमा हेर्दाखेरि चाहिँ त्यो भास्ट जस्तो लाग्छ, गाह्रो जस्तो लाग्छ होइन, तर
हजुर हो, तर हामीलाई त मैले आफै चाहिँ एयरपोर्ट पढ्दाखेरि हाम्रो सिलेबसमा छैन कि त पुल्चोकले पनि त्यो सकभर लोकसेवाकै सिलेबसहरू पनि त्यहाँ पढाइदियो भने राम्रो हो, नत्र एयरपोर्ट हेर्दाखेरि के हो के हो मास्टर प्लान हेर्छु ल के हो कि थाहै छैन फेरि होइन। तर जब तिन चारचोटि पढेँ त्यसपछि केही कुरा थाहा भयो, त्यसपछि फेरि पढ्दाखेरि ए ल ल एयरपोर्ट पनि त्यति गाह्रो पनि त छैन, गर्न सकिन्छ भन्ने एउटा, त्यसपछि ल ठिक छ भन्ने कुरा गरौँ, मैले पनि त्यसरी नै गरेँ जुन तपाईँले भन्नुभयो नि त्यो कुराहरू पनि भयो।
अब सेक्सन डीको पनि
अब सेक्सन त्यसमा चाहिँ अब एयरपोर्टलाई धेरै डराउनु पर्दैन।
हजुर
एयरपोर्ट पढ्न चाहिँ पढ्नु, एयरपोर्टै गाह्रो छ भनेर एटेम्प्टै नगर्ने काम कहिले पनि नगर्नुहोस्। एयरपोर्टको सबभन्दा सुरुमा बरु अरू गाह्रो लाग्छ भने फ्याक्टर्स एफेक्टिङहरू मात्रै पढ्ने कि पास्ट क्वेसनहरू पनि तपाईँहरूलाई आइडिया पाइहाल्नुहुन्छ। अब हाइवेमा पनि त्यस्तै छ, त्यस्तो गाह्रो क्वेसनहरू आउँदैन।
हजुर हो
हाइवेको पनि अलिकति त्यो पछाडिपट्टि पेमेन्टहरू चाहिँ गाह्रो लाग्न सक्छ, पेमेन्टको फेलर्सहरू, मेन्टेनेन्सको कुराहरू।
हजुर हजुर हजुर
त्यसपछि डिजाइन, अब यसमा पनि फेरि अर्को डाउट भनेको चाहिँ जुन हाइवेको डिजाइनको पेमेन्ट डिजाइनको चाहिँ छ नि एसिआई मेथडहरू, त्यसपछि आसपाल इन्स्टिट्युट मेथडहरू होइन। सो यो सोध्दै सोध्दैन कि, यो सोधेर साध्यै पनि छैन होइन।
हजुर हजुर
सरलाई एकचोटि हेर्नुहोस् कसरी काम गर्छ यो, मेकानिस्टिक मेथड हो कि इम्पेरिकल मेथड हो कि होइन, सेमी इम्पेरिकल मेथड हो कि अथवा कसरी डिराइभ भएको, त्यस्तो खालको आइडिया पाउने, अलिअलि फर्मुलाहरू आइडिया गर्ने, स्टेप्सहरू के के छ के के चाहिन्छ भन्ने कुरा याद गर्ने, जस्तै पपुलेसन फरकास्ट गरेर गर्नेसम्मको हुन्छ नि, त्यसरी निकाल्नेसम्म जानु।
हजुर
एउटा सिबिआर मेथडहरू इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर हजुर
एकदम डिजाइनको कुरा एकदम धेरै स्ट्रेस लिनु पर्दैन कि लोकसेवामा, त्यो सोध्ने पनि होइन। यसबाट न्युमेरिकलहरू आउने भनेको अगाडिपट्टिको जुन हाम्रा हाइवे जियोमेट्रिक्सको थियो नि, हो त्यहाँको न्युमेरिकल चाहिँ सोध्छ है।
हजुर हजुर हो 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 हो।
अब
त्यसमा धेरैजना साथीहरू चाहिँ त्यो हाम्रो जस्तै IS 456 त अब इक्जाममा दिँदैन नि त, त्यो रिलेटेड तपाईँले कलम डिजाइन स्ल्याब डिजाइन गरेर त्यहाँ बस्ने होइन, त्यसको फर्मुला वा त्यसको प्रोसिजर के हो तपाईँले त्यहाँ सोध्न सक्छ।
डिजाइन होइन, प्रोसिड्युर एकदम
तर त्यो कोडै बेस तपाईँले न्युमेरिकल ल SB 16 दिएर तपाईँले पुरै RCC design गरेर भनेर त दिँदैन। त्यस्तै पेभमेन्टमा पनि पेभमेन्टको जुन रिजिड पेभमेन्टको डिजाइन त हेर्नु त कति लामो लामो न्युमेरिकल छ, खोस्ला थ्योरीकै कति लामो न्युमेरिकलहरू छ।
लामो छ नि, हो
हो त्यस्ता चिजहरूलाई स्केप गर्नु होला भनेर म पहिला पनि भन्थेँ। आज हाम्रो टपर सरले नै भनेपछि त अब त यस्तो कुराहरूलाई अलिकति सकभर स्केप गरेर चाहिने चिजहरू पढ्नु हो भने पढाइ एकदम इफेक्टिभ हुन्छ।
हो
किनभने म पनि त्यही कुराहरूलाई ध्यान दिएर पढेर आएँ, उहाँ पनि आज हामी समक्ष हुनुहुन्छ, उहाँ पनि त्यही कुराहरूलाई फलो गरेर आउनुभयो। तपाईँ पनि फलो गर्नुहुन्छ भने तपाईँ पनि सफल हुनुहुन्छ भन्ने कुरा हाम्रो एउटा भनौँ न कमन अन्डरस्ट्यान्डिङ पनि हो र एउटा बुझाइ पनि छ।
हो, त्यो सिलेबसलाई चाहिँ वेटेज दिन जान्नु पऱ्यो क्या।
हजुर हजुर हो, एकदम एकदम त्यो एकदम बुझ्नुपर्ने हुन्छ।
त्यो वेटेज चाहिँ के को बेसिसमा दिने भन्दा पास्ट क्वेसनको बेसिसमा चाहिँ वेटेज दिने होइन।
हजुर यस हो
अब पब्लिक हेल्थ इन्जिनियरिङमा पनि अब वाटर सप्लाई सेनिटरी त तपाईँहरूले ब्याचलरमा पनि पढिसक्नु भएको छ होइन।
हो
मेनली यो जुन डिजाइन अफ फिल्टरहरू छ होइन, त्यसपछि ट्रिटमेन्टको र वाटर ट्रिटमेन्ट र सेनिटरी ट्रिटमेन्टको त्यो कुराहरू इम्पोर्टेन्ट छ, डाइल्युसन कुराहरू पास्ट क्वेसनबाट मिल्छ हो।
हजुर हो हो। र धेरै कुरा कमन पनि छन् क्या त्यहाँ चाहिँ, जुन सिक्वेन्सको कुराहरू छ नि त्यो कमन भएपछि एउटा पढेपछि अर्कोमा अलिकति सजिलो पनि हुन्छ। इरिगेसन पढ्दा तपाईँको हाइड्रो पावरमा धेरै कुराहरू कमन पनि हुन्छ नि त, स्ट्रक्चरको नामहरू प्लस अरू कुराहरू, त्यो पनि सजिलो भयो। अनि
अनि सेक्सन डीमा चाहिँ बेसिकली अलिकति बढी फ्लोचार्टहरू बनाउन सक्नुहुन्छ कि तपाईँको प्रोसेस ओरिएन्टेड क्वेसनहरू छ नि त।
हो हजुर हो हो हो
सो इक्जाममा चाहिँ तपाईँले एन्सर लेख्दाखेरि फ्लोचार्टहरू बनाउन सक्नुभयो भनेदेखि चाहिँ तपाईँको एन्सर पक्कै पनि राम्रो छ। मैले चाहिँ इआइएको प्रोसेस जुन छ नि हाम्रो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेर चाहिँ त्यसको स्टेप पनि हुन्छ कि, त्यो स्टेप चाहिँ मैले फ्लोचार्ट बनाएर बनाउँथेँ, त्यो एकदमै राम्रो एन्सर हुन्छ र इभ्यालुएसन पनि राम्रो हुन्छ तपाईँको।
हजुर हजुर हो।
अब पछाडिपट्टि चाहिँ जेनरली इन्भाइरोमेन्ट रिलेटेड यो पोल्युसनहरू होइन, त्यसपछि सोलिड वेस्ट म्यानेजमेन्टहरू यताउतिका टपिक्सहरू छन्। अब त्यो भनेको सिम्पल नै हामीले गफै दिने खालको हो होइन। अलिकति त्यसलाई एन्सर आफ्नो राम्रो बनाउनलाई बरु अलिकति एआई पनि युज गर्ने कि, एआईबाट अलिकति राम्रो एन्सर पनि दिन्छ होइन, अलिकति त्यता पनि युज गर्ने, आफू बाठो हुने हो क्या त्यसमा चाहिँ।
एआईले फेरि राम्रो एन्सर पनि दिइरहेछन् होइन।
त्यसपछि अलिकति अब अहिले जुन वर्ल्ड वाइड चाहिँ अब घटिरहेका घटनाहरूलाई पनि समावेश गराएर क्लाइमेट चेन्जसँग चाहिँ रिलेट गराउन सक्नुहुन्छ होइन। अनि मेनली त्यसमा इम्पोर्टेन्ट भनेको चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट नै हो, यिनीहरूको डिफ्रेन्सेसहरू चाहिँ सोधिरहेको हो।
हो एकदम। तपाईँको जुन हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरिङ जुन छ सेक्सन डीमा पनि त तिनवटा छ नि त।
छ
त्यो इन्भाइरोमेन्टल इन्जिनियरिङ लगभग लगभग जुन 2076देखि जुन यो नयाँ सिलेबस आयो, एउटा संयुक्त सिलेबस आएपछि त्यो सिलेबसमा हेर्नुहुन्छ भने लगभग लगभग हरेक वर्ष त्यहाँबाट क्वेसन सोधिरहेको क्या एउटा कम्तीमा।
छ छ
हाम्रो पालोमा पनि थियो, हामीभन्दा पुरानो पालोमा पनि थिए, त्यसपछि पनि आइरहेछन्। र तपाईँले यसपालि जुन सब मेट्रोपोलिटनको तपाईँलाई एउटा मेयर कि के यस्तो बनाएर तपाईँले जुन एउटा क्वेसन सोधेको थियो, त्यो एनालाइटिकल एन्सरहरू पनि दिनेहरू क्वेसन सोधिरहेछन् तपाईँहरूलाई। किनभने हामी तपाईँ अब हेर्नुहोस् हरेक पालिका हरेक ठाउँमा तपाईँलाई चाहिँ स्थानीय सरकारहरूमा पनि यो सोलिड वेस्ट वा यो फोहोर मैलाका चिजहरू अलिकति च्यालेन्जिङ नै भएको छन्। त्यही भएर तपाईँले त्यसकै अब तपाईँ हामी त टेक्निकल मान्छेलाई त्यहाँ तपाईँले यसो एउटा रोल दिएर तपाईँले कसरी यसलाई सोल्भ गर्नुहुन्छ भन्ने खालको क्वेसनहरू पनि सोधिरहेको हुन्छन्। त्यस्ता खालको क्वेसनहरू तपाईँले कुनै बुकभन्दा पनि तपाईँले आफैले पनि क्वेसनहरू क्रिएट गरेर इक्जामेटिक्समा पनि एआईको टुल छ, त्यहाँ तपाईँले सर्च गर्नुहोस् वा हामीसँग विभिन्न टुलहरू एभाइलेबल छन्, तपाईँले पनि त्यस्ता क्वेसनहरू आफैले पनि क्रिएट गरेर सोच्नुभयो भने तपाईँले चाहिँ एकदम इफेक्टिभ हुन्छ। हामी तपाईँ आज चाहिँ यो तपाईँहरूलाई कसरी सजिलो हुन्छ भन्ने उद्देश्यले चाहिँ आजको यो प्रोग्राममा हाम्रो टपर सरलाई नै बोलाएर उहाँको अनुभव, उहाँको फिडब्याकहरू तपाईँहरू समक्ष पनि जाओस्, तपाईँहरूलाई पनि इजी होस् भनेर हामीले यो प्रोग्राम ल्याएका छौँ। त्यसमा सरले अहिले नै भर्खर अब्जेक्टिभ, सब्जेक्टिभ, जिके, आइक्यू सबै कुराहरू भन्नुभयो। अब तपाईँहरूले पढ्दाखेरि आफू जतिजना साथीहरू अब एसपिरेन्ट, पिएससी एसपिरेन्ट हेर्दै हुनुहुन्छ भने उहाँले चाहिँ उहाँहरूले भनेको कुरामा कति तपाईँ ल्यागिङ हुनुहुन्छ वा उहाँले भनेको कुरा ए कतै मेरो पढाइसँग त मिलिरहेको छैन कि, यदि त्यस्तो लाग्यो भने सकभर मेथड अफ स्टडीलाई हल्का चेन्ज गर्नु होला। किनभने जहिले पनि हामी सुन्ने भनेको जो सक्सेस गरेको हुन्छ नि त्यस्ता साथीहरूको कुराहरूलाई सुनेर हामीले एप्लाई पनि गर्ने हो नि त। अब उहाँ एक ठाउँ पनि होइन, तिन तिन ठाउँमा सक्सेस भइसकेको मान्छे हो, तिन तिन ठाउँमा एक नम्बरमा नाम निकालिसकेको मान्छे, उहाँ त लोकसेवामा कसरी लेख्नुपर्छ, कसरी अब सङ्घदेखि प्रदेशसम्मको उहाँको जुन एउटा अनुभव छ त्यो कुरा उहाँले सेयर गर्दा जाँदाखेरि उहाँले भनेका कुराहरू हामीले मनन गर्दै आफ्नो स्टडीमा पनि तपाईँले त्यही कुराहरूलाई सकभर समावेश गर्न खोज्नुहोस्, ताकि तपाईँले अब पढ्दाखेरि ए मैले त अब सब्जेक्टिभ पढ्ने तरिका मिलेको छैन कि क्या हो, सरले यसले कसरी भन्नुभयो त, सरले भनेअनुसार कुरा तपाईँले सब्जेक्टिभमा एप्लाई गर्नुहोस्। तपाईँको एक हप्ता दुई हप्तापछि तपाईँको सुधार हुँदै जान्छ। सुधार भयो भने ए ल ठिक छ है, सरले पढेका तरिकाहरू मैले आफूले एप्लाई गरेँ, तपाईँको बुस्ट भएपछि तपाईँको विकली टेस्टरमा पनि तपाईँको राम्रो रिजल्टहरू आउन थाल्छ अनि तपाईँलाई मोटिभेसन हुन्छ। नत्र तपाईँले पढ्नुहुन्छ एकातिर अनि इक्जाम पनि नदिने अनि सब्जेक्टिभमा पनि पासै कहिले नहुने भनेपछि डिमोटिभेसन हुन्छ। त्यसले गर्दा राम्रो रिजल्टहरू ल्याउनलाई त्यही भएर बिच बिचमा पनि मोटिभेसन पनि चाहिन्छ होइन। सो अब म तपाईँलाई के सोध्छु असीम सर भने, जस्तै विद्यार्थीहरू पढ्दा पढ्दै, जस्तै म आफू पनि पढ्दा पढ्दै धेरै पढ्ने, कति पढ्ने, कति घन्टा पढ्ने, अनि पढ्दा पढ्दै अलिकति वाक्क दिक्क पनि लागिरहेको हुन्छन् होइन, कति घोटिराख्ने भन्ने कुराहरू पनि हुन्छन्। सो हाम्रो साथीहरूलाई चाहिँ तपाईँको पढाइको स्ट्राटेजी र तपाईँको पढाइको चाहिँ टाइम सेड्युल वा टाइम तरिका र पढ्ने बेलामा जुन कहिलेकाहीँ अब हुन्छ नि वाक्क दिक्क लागेको बेला मोटिभेसनल चिजहरू कसरी आउँछ, त्यो तपाईँको अनुभव चाहिँ उहाँहरूसँग सेयर गरिदिनु पर्यो। तपाईँको आफ्नो अनुभव चाहिँ तपाईँ कसरी टाइम म्यानेज गर्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो, कति पढ्नुहुन्थ्यो र पढ्दै जाँदाखेरि यदि कुनै बेला अलि हुन्छ नि कुनै सब्जेक्ट पढ्न अलि मजा आएन भने त्यो बेला तपाईँले के गर्नुहुन्थ्यो र मोटिभेसनल चिजहरू ताकि साथीहरूलाई पढ्दाखेरि त्यो इजी होस् भन्ने कुरा अलिकति बताइदिनु पर्यो।
ओके, पक्कै पनि सर। अब सबभन्दा सुरुमा यो लोकसेवा एकदम धेरै कुरा पढ्नुपर्ने छ नि त होइन।
हजुर,
पढ्दा पढ्दा यति कहिलेकाहीँ चाहिँ एकदम फ्रस्ट्रेसन पनि हुन्छ होइन। मेन कुरा भनेको चाहिँ कन्सिस्टेन्सी नै हो लोकसेवामा चाहिने नाम निकाल्नको लागि।
यस, कन्सिस्टेन्सी हुनु पर्यो।
र त्यो कन्सिस्टेन्सीबाट डाइभर्ट हुने भनेको चाहिँ तपाईँले कहिले मोबाइलबाट डिस्ट्र्याक्सन हुन्छ अथवा पढ्दा पढ्दै म त सक्दिनँ कि क्या हो भन्ने खालको आउँछ। त्यो मलाई पनि आएको फिलिङ हो, तपाईँहरूलाई पनि कुनै कुनै बेला आउँछ कि है। अब सो सबभन्दा सुरुमा अब्जेक्टिभमा राम्रो गर्नुहोस्, अब्जेक्टिभलाई एउटा लेभलसम्म पुऱ्याउनुहोस् पढेर। त्यसपछि सब्जेक्टिभ पढ्दाखेरि पनि अब कस्तो गर्ने भन्दाखेरि चाहिँ मैले के भन्छु भन्दा सुरुमा जिके र टेक्निकल एमसिक्यू पढ्दाखेरि चाहिँ दिनमा के अब जिके र टेक्निकल एमसिक्यू सँगसँगै लैजानुहोस् होइन। सुरुमा सब्जेक्टिभ सुरु नगर्दा नि हुन्छ, अथवा क्लास कतै लेख्नु हुँदो रहेछ, कतैबाट कोर्स लेख्नु नोटहरू बनाउन ठिक हुन्छ। त्यसपछि सब्जेक्टिभ पढ्दाखेरि बरु बिहानको समय चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ बिहानको समय अलिकति हाम्रो माइन्ड पनि एक्टिभ हुने समय हो होइन। सो त्यतिखेर चाहिँ जिके र टेक्निकल त्यो दुइटा मात्रै तपाईँलाई कुन आवश्यक छ त्यो अनुसार पढ्ने टेक्निकल एमसिक्यू।
हो,
त्यसपछि दिउँसोको समय फुल अन सब्जेक्टिभ पढ्ने, सब्जेक्टिभ कुराहरू मैले चाहिँ लेख्दै पढ्थेँ। आफ्नो नोट चाहिँ एकदमै बनाउनुपर्छ, नोट बनाउँदै लेख्ने पढ्ने, दिउँसोसम्मको समय त्यसरी युटिलाइज गर्ने।
हजुर
अनि कहिलेकाहीँ बोरिङ हुन्छ नि, कहिलेकाहीँ चाहिँ जस्तै मैले पछि रिभिजन गर्ने टाइममा चाहिँ बिहान उठ्ने बित्तिकै आइक्यू गर्न चाहिँ ट्राई गर्थेँ कि आइक्यूका क्वेसनहरू चाहिँ एकछिन त्यो दिमागलाई पनि उठ्ने बित्तिकै चलाउनु पऱ्यो क्या होइन, एक्टिभ बनाउनु पऱ्यो।
हजुर हजुर एक्टिभ बनाउनु पर्यो। हजुर हजुर
सो बिहान उठ्ने बित्तिकै आइक्यूको जुन हाम्रो न्युमेरिकल एनालोगीको क्वेसनहरू हुन्छ, न्युमेरिकल सिरिजहरू हुन्छ होइन, सो त्यो खालको क्वेसनले चाहिँ दिमाग एकदम चलायमान बन्छ क्या होइन, त्यो गरिराख्ने।
हजुर हजुर
अब सब्जेक्टिभ पढिराख्दाखेरि तपाईँको माइन्ड एउटा एकदम डल पनि हुन्छ। आफ्नै बनाएको नोट चाहिँ पढिराख्नु भयो भनेदेखि त्यो बाहेक अरू कोही कुरै फुट्दैन कि इक्जाममा लेख्न जाँदाखेरि, मक टेस्टहरू दिँदाखेरि चाहिँ।
हजुर हजुर
सो मैले चाहिँ के फिल गरेँ भन्दाखेरि चाहिँ त्यो जब एउटै कुरा रिपिट भइरहेको छ नि त्यति फेरि फेरि त्यो रिपिटेसनलाई ब्रेक गर्नको लागि चाहिँ तपाईँले फेरि बुकहरू पढिदिनुहोस् क्या, फ्रेस तरिकाले फेरि बुककै कुराहरू फेरि पढिदिने कि, अलिकति थ्योरिटिकल कुराहरू फेरि पढिदिनु भयो, अलिकति बढी तपाईँको माइन्डले अलिक धेरै कुराहरू क्याप्चर पनि गर्छ, माइन्ड त्यो एउटा रिपिटेटिभ बोरिङ वेबाट डाइभर्ट पनि हुन्छ।
हो,
र अर्को कुरो भनेको अलिकति अब माइन्डलाई एक्टिभ गराउन फिजिकली पनि एक्टिभ भइराख्नुपर्छ होइन। मैले आफूले चाहिँ पर्सनली मैले बिहान उठ्ने बित्तिकै अलिकति स्ट्रेचिङ पनि गर्थेँ, त्यसपछि पढ्दा पढ्दै बोर भइसकेपछि बेलुका चाहिँ बेलुकाको टाइममा चाहिँ वाकमा जाने कि तपाईँ
हजुर हजुर। त्यो हेल्थ पनि एकदमै मेन कुरा हो नि त, त्यही भएर हेल्थ राम्रो भयो भने माइन्ड पनि फ्रेस र हाम्रो इफिसियन्सी पनि हाई हुन्छ।
हो healthy body exist in healthy mind exist in healthy body भन्ने हाम्रो कोट छ नि।
हजुर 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 हजुर
त्यस्तै अब तपाईँहरू चाहिँ पढ्दा पढ्दा दिउँसोभरि पढिसकेपछि एकदम स्लिप अनिवार्य 8 घन्टा जति चाहिन्छ, 7 घन्टा 8 घन्टा एकदम पुऱ्याउनुपर्छ। त्यो रातभरि पढेर नाम निकाल्छ भने नसोच्नु होला है।
हजुर
तपाईँको माइन्ड राम्रोसँग फङ्सन गर्न, सब्जेक्टिभको एन्सर एकदम क्रिएटिभ लेख्नको लागि, क्रिएटिभिटीको लागि स्लिप एकदम अपरिहार्य हुन्छ।
हजुर
त्यसपछि पढ्दा पढ्दै दिउँसोको टाइम पढिसकेपछि बेलुकातिर अलिकति 10-20 मिनट आधा घन्टा मर्निङ वाकमा जानुहोस् कि, बिहानमा अब वाकमा जान सक्नुहुन्छ, बेलुकामा पनि वाक जान सक्नुहुन्छ होइन, त्यो पनि गर्नुहोस्। त्यसपछि न्यापहरू पनि प्रशस्त लिनुहोस्, दिउँसो पढ्दा पढ्दै पनि बोर हुन्छ होइन, न्यापहरू लिने। त्यसपछि आफ्नो खानामा चाहिँ कन्जुसाइ नगर्ने, बरु अलिकति बिहान पनि ब्रेकफास्ट पनि लिएर पढ्ने कि बरु पढ्दाखेरि, किनकि ब्रेनलाई एकदमै बढी इनर्जी चाहिन्छ कि पढ्दाखेरि अरू फिजिकल एक्टिभिटी गर्नुभन्दा बढी इनर्जी ड्रेन हुन्छ कि है।
हजुर हजुर
सो पढाइ भनेको ब्रेनले एकदम इनर्जी खपत गर्छ।
हजुर हजुर
सो खानेकुरामा पनि ख्याल गर्नुहोस् होइन। त्यसरी चाहिँ आफ्नो हेल्थलाई पनि म्यानेज गर्ने, आफ्नो एक्टिभिटी फिजिकल एक्टिभिटीलाई पनि म्यानेज गर्ने। अलिकति अब खेल्नुहुन्छ भने खेल्न पनि जानुहोस्, खेलेर बिग्रिँदैन, अरू टाइम पढ्ने त हो, खेल्ने टाइममा खेल्न पनि पऱ्यो नि होइन।
हजुर
सो त्यो कुराहरू म्यानेज गरेर गर्ने। अब स्ट्रेस धेरै नलिने, कहिलेकाहीँ मक टेस्टमा इक्जाममा नराम्रो मार्क्स पनि आउनु सक्छ, सोचे जस्तो नआउनु पनि सक्छ होइन। त्यो हुँदाखेरि तपाईँले के बुझ्नु पऱ्यो कि त रिभिजन पुगेको छैन होइन, रिभाइज एकचोटि हेरिसकेको कुरा हुन्छ, एक महिनापछि त्यो बिर्सिन्छ, त्यही भएर रिभाइज पनि गर्नुपर्छ होइन।
हजुर
अनि तपाईँ कुन लेभलमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मक टेस्टहरू दिएरै थाहा हुन्छ। पेरियोडिक मक टेस्ट दिने, सुरुमा एमसिक्यूको लागि दिने र केही समयपछि सब्जेक्टिभ पनि मक टेस्ट दिने।
हजुर हजुर। त्यो चाहिँ कन्टिन्युस दिइराख्नु पऱ्यो भने ताकि आफूको तयारी कति पुगेको छ र आफू चाहिँ कुन लेभलमा, अब तपाईँको मार्क्स पनि राम्ररी एक्सपोनेन्सियली बढ्दै बढ्दै गइरहेछ भने तपाईँको तयारी राम्रो पुगेको भने पनि बुझिन्छ होइन। मार्कै तलमाथि भइरहेछ, कहिले हाई छ कहिले फेरि लो छ, हाई लो हाई लो भनेपछि तपाईँको तयारी चाहिँ कन्सिस्टेन्टली बढिरहेको छैन भनेपछि कुन च्याप्टरमा ल्यागिङ छ त्यो च्याप्टरलाई फेरि रिभाइजहरू गर्नु पऱ्यो अनि तपाईँहरूलाई इफेक्टिभ पनि हुन्छ होइन।
अझै मैले यहाँ के पनि जोड्न चाहेँ भन्दा जुन इक्जाममा हामीले टाइम म्यानेजमेन्टको कुरा गऱ्यौँ नि, सो मैले त्यो फेरि पनि मैले अघि नै अझै हामी उजागर गर्न भ्याइएन होइन।
हजुर हजुर हो,
सब्जेक्टिभमा चाहिँ टाइम म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ। हाम्रो 5 मार्क्सको लागि 9 मिनट मात्रै तपाईँले दिन सक्नुहुन्छ र 10 मार्क्सको लागि 18 मिनट मात्रै दिन सक्नुहुन्छ। मैले चाहिँ के गर्छु, सजेस्ट के गर्छु भन्दा इक्जामिनेसन दिँदाखेरि जहिले पनि घडी लिएर जाने गर्नुहोस्। 5 मार्क्सको क्वेसनलाई मैले जति लेखे पनि 9 मिनटभन्दा बढी गर्दिनँ भन्नुहोस्, किनकि एउटै क्वेसन चाहिँ तपाईँले जान्नु भएको छ भनेर एकदमै धेरै लेख्नु भने अर्को राम्रो क्वेसनलाई जहाँबाट मार्क्स आउनु सक्छ त्यो छुट्छ क्या। त्यही भएर कुनै पनि क्वेसन नछुटाउने र गर्दा गर्दै कुनै क्वेसनमा कुनै आइडिया फुरेन भनेदेखि चाहिँ त्यसलाई चट्ट छोड्ने, छोडेर त्यसपछि अर्को क्वेसन एटेम्प गरिहाल्ने कि।
छुट्छ छुट्छ। हजुर हो हो
मैले पनि सङ्घको इक्जाम दिँदाखेरि मैले सबभन्दा सुरुको 1 नम्बर क्वेसनमा नै मैले सब्जेक्टिभ क्वेसनमा आफूले एन्सर राम्रो लेख्न सक्दिनँ कि भन्ने जस्तो लागेको थियो होइन। त्यो मैले चट्टै छोडेँ, 3-4 पाना छोडिदिएँ, त्यसपछि पछाडि क्वेसनहरू गरेँ र गर्दै जाँदाखेरि चाहिँ अनि पछि आइडिया पनि आयो र म अगाडि आएर फेरि एटेम्प गरेँ होइन। अनि जस घडी हेर्दै 9 मिनट 9 मिनटभन्दा बढी नगर्ने र कुनै कुनै क्वेसनमा जान पनि सक्छ, 9 मिनट नभएर 11 मिनट जान सक्छ। सो त्यो 11 मिनट जुन एक्स्ट्रा 3 मिनट अथवा 2 मिनट लेख्नुभयो नि, त्यो चाहिँ तपाईँले पछि अरू कुनै क्वेसनबाट चाहिँ त्यो कभर गर्नुपर्छ र सकेसम्म हो।
हो। जस्तै न्युमेरिकलहरूमा अलिकति कम टाइम लाग्छ नि त, ठ्याक्कै D2 formula base छ भने ठ्याक्कै त्यहाँ टाइम धेरै बचिदिन्छ, ठ्याक्कै एन्सर आयो ल त्यो टाइम चाहिँ तपाईँले अरू अरू ठाउँमा म्यानेज गर्दा राम्रो मानिन्छ।
फेरि न्युमेरिकल कहिले बिग्रिन सक्छ, बिग्रिएपछि त्यसले टाइम खान्छ होइन।
हो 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 त्यो कुराहरू।
सो न्युमेरिकल धेरै अल्झिन पनि भएन क्या। सो टाइम एकदम टाइम म्यानेजमेन्ट घडी चाहिँ चाहिन्छ टाइम म्यानेजमेन्टको लागि र हेर्न पऱ्यो।
हजुर
अनि त्यसो एन्सर लेख्दाखेरि पनि एकदमै धेरै भूमिका पनि नबान्ने के, अलिकति ट्याक्क टु the point answer लेख्नु चाहिँ गर्नुपर्छ। त्यसमा अब फर्मुलाहरू अलिअलि लेखिदिने है, के क्वेसन सोध्यो त्यसको फर्मुला लेख्ने, इक्जाम्पलहरू सफिसियन्ट दिने, स्केचहरू बनाउनु मिल्छ भने त्यसमा फिगरहरू पनि बनाउने होइन। अनि इक्जाम्पलहरू सफिसियन्ट दिने, तपाईँको एन्सर एकदमै राम्रो हुन्छ सब्जेक्ट।
हजुर हो हो। अब यसमा जुन सरले भन्नुभयो अघि भर्खर सबै सेभेन्थ लेभलको सिलेबसको कुराहरू भएको थियो, अब यसमा म के अलिकति जोड दिन्छु भने हाम्रा फिफ्थ लेभलका साथीहरूले पनि यसमा धेरै कमेन्टहरू गर्नुभएको थियो कि फिफ्थ लेभलमा त सजिलो छ क्या, किनभने तपाईँको जुन चिजको अब्जेक्टिभ पढ्नुहुन्छ नि त्यसकै सब्जेक्टिभ छ। सेभेन्थमा त सब्जेक्टिभ अलग सब्जेक्टहरू छन्, अब्जेक्टिभको लागि अलग अलग छन्। जस्तै इस्टिमेटिङ कस्टिङ सेभेन्थ लेभलमा अब्जेक्टिभमा मात्रै छ, सब्जेक्टिभमा छैन। त्यही भएर इन्जिनियरलाई पढ्दाखेरि छुट्टा छुट्टै सिलेबस र टाइम सेड्युल बनाएर पढ्नुपर्ने हुन्छ। फिफ्थ लेभलमा के छ भने सँगसँगै पनि तपाईँले प्यारलली पनि लान पाउनुभयो, इस्टिमेटिङै पढ्दा इस्टिमेटिङको अब्जेक्टिभ पनि एकचोटि पढ्नुभयो र त्यसकै सब्जेक्टिभ कुराहरू पनि त्यहाँ आउँछन् होइन। सो त्यो कुराहरू तपाईँले त्यसरी हेर्नुहुन्छ। त्यही भएर फिफ्थ लेभल र सेभेन्थ लेभल सरले भन्नुभएका कुरा फेरि सेभेन्थ लेभल फिफ्थ लेभल जुनसुकै लेभलमा पनि त्यो लागु हुन्छ, किनभने लोकसेवा प्रिपरेसन गर्ने जुन स्ट्राटेजी छ, जुन सरले नै भन्नुभयो अघि कि स्ट्राटेजीमा अपनाउँदाखेरि बिहान म पनि अब तपाईँ र हाम्रो त अब ठ्याक्कै अब यो पढ्ने जुन तरिका छ ठ्याक्कै मिल्न गाह्रो छ, किनभने म पनि बिहान उठ्दाखेरि मलाई पनि सिनियरहरूले नि भनेको थियो कि सकभर माइन्डलाई चाहिँ अलिकति एक्टिभ बनाउनुपर्छ। अनि आउँदाखेरि म प्रायः कफी चाहिँ युज गर्थेँ, कफी खाएपछि अलिकति निन्द्रा पनि भाग्ने र आउने बित्तिकै म जिके पढ्थेँ। जिके इन्ट्रेस्टिङ पनि हुँदो रहेछ, अनि जिके पढ्दाखेरि त्यो फ्रेस पनि फिल गर्ने र जिकेको साथसाथ आइक्यू पनि पढ्थेँ, किनभने माइन्डलाई एक्टिभ बनाउने कि त्यो बेला। अनि त्यसपछि टेक्निकल र सब्जेक्टिभ, म सब्जेक्टिभ पनि राति नै पढ्थेँ र फेरि बिहान उठेपछि फेरि म अब्जेक्टिभ के अरे हाम्रो आइक्यू र जिकेबाट सुरु गर्थेँ। तपाईँको पनि मेरो र तपाईँको ठ्याक्कै गएर मिल्न गएको छ होइन। सो जुन पढाइको जुन एउटा स्ट्राटेजी भन्नुभयो, टाइम टेबल भन्नुभयो, तपाईँ विद्यार्थीहरूले साथीहरूले पनि त्यही सकभर फलो गर्नुहोला। वा होइन तपाईँले अब यहीँ फलो गर्नुपर्छ भन्ने पनि कम्पलसरी त होइन, तर तपाईँलाई जस्तै अब होइन सुरुमा मलाई अब्जेक्टिभै इन्ट्रेस्ट लाग्छ भने अब्जेक्टिभ पनि पढ्नुहोस्, तर तपाईँको माइन्ड चाहिँ मोटिभेटेड हुनु पऱ्यो, अलि एक्टिभ हुनु पऱ्यो, ताकि तपाईँले त्यो बिहान उठ्दाखेरि तपाईँको दिनभरि नै असर गर्ने हो। त्यही भएर त्यो चिजहरू एकदमै जुन सरले भन्नुभएको कुराहरूमा म एकदमै सहमत छु त्यो कुराहरूमा। अब अस्ति भर्खर पनि रिजल्टहरू आइरहेका हुन्छ विभिन्न प्रदेशहरूका। सो सरलाई म एउटा के जोड दिन भन्छु भने हाम्रो अस्ति तपाईँ त भर्खर झन् फ्रेसर प्लस अस्ति भर्खर तपाईँ इन्टरभ्यू दिएर आउनु भएको छ। लोकसेवा सङ्घकै लोकसेवा तपाईँले प्रदेश, मधेस प्रदेश र गण्डकी प्रदेशको पनि लोकसेवाको इन्टरभ्यू दिएर आउनुभयो। हाम्रा साथीहरू विभिन्न चरणका इन्टरभ्यूहरूमा उहाँहरूले इन्टरभ्यूको पनि टिप्सहरू सोधिराख्नुहुन्छ। सो उहाँहरूलाई पनि यहाँ यही भिडियोबाट केही कुरा फाइदा होस् भन्ने कुराको लागि इन्टरभ्यूको तपाईँले सुरुबाटै इन्टरभ्यू तयारी गर्दा जुन रिजल्ट पछिको जुन टाइम हुन्छ, किनभने इन्टरभ्यूले पनि फरक पार्छ होइन, यदि सेम मार्क्स वा त्यही तलमाथि मार्क्स छ भने इन्टरभ्यू राम्रो भयो भने इन्टरभ्यूमा पनि सिलेक्सन हुने चान्स अलिकति त्यो मार्क्सले गर्दा पनि त्यहाँको पनि चेन्ज हुनसक्छ। त्यही भएर इन्टरभ्यूको पनि तपाईँले आइडिया, इन्टरभ्यू पढ्दाखेरि के कुराहरूमा बढी जोड दिने र इन्टरभ्यूको सुरुदेखि अलिकति लास्टसम्म इन्टरभ्यूमा कसरी बस्ने, कसरी बोल्ने, त्यो कुराहरू अलिकति तपाईँले भनिदिनु पऱ्यो असिम सर।
के हाम्रो फिफ्थ लेभलमा पनि ग्रुप डिस्कसन र
फिफ्थ लेभलमा ग्रुप डिस्कसन छैन, सेभेन्थ लेभलमा मात्रै छ।
हजुर हजुर
फिफ्थ लेभलमा र फोर्थ लेभलमा त्यो जिडी चाहिँ छैन।
पर्सनल इन्टरभ्यूमा ए ओके, होइन केही छैन, म ग्रुप डिस्कसन कुरा पनि भन्छु होइन।
हजुर हजुर, हुन्छ हुन्छ,
सो अब इन्टरभ्यू चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एकदमै तपाईँको 90% जति चाहिँ तपाईँको ऱ्याङ्क कति आउँछ भनेर चाहिँ तपाईँको अगाडिपट्टि रिटर्न सब्जेक्टिभ र अब्जेक्टिभले म्याटर गर्छ।
अगाडि सब्जेक्टिभ अब्जेक्टले निर्धारण गरिसकेका हुन्छ। हो
अब इन्टरभ्यूले चाहिँ कसलाई फरक पार्छ भन्दाखेरि जसको चाहिँ 1 2 3 नम्बरमा हुनुहुन्छ उहाँहरूको ऱ्याङ्क 1 आउने कि ऱ्याङ्क 3 आउने त्यसमा फरक पार्छ।
हजुर, हो हो हो।
र पछाडिपट्टि जुन हो एक्ज्याक्टली त्यो हुन्छ होइन।
र कहिलेकाहीँ त वैकल्पिकमा पर्ने कि सिलेक्ट हुने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो त्यो कुरा। हजुर
सो अब तपाईँको टार्गेट चाहिँ मैले जता पनि राम्रो गर्छु भन्ने हुनु पऱ्यो कि अब इन्टरभ्यू पनि राम्रोसँग दिनु पऱ्यो। हाम्रो सेभेन्थ लेभलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि दुई चरणको हुन्थ्यो इन्टरभ्यू पनि।
सरहरूको चाहिँ कट अफ मार्क्स आजसम्म ऊ छैन, आएको छैन, नत्र सरको पनि कट अफ मार्क्स यहीँबाट सरकै उसबाट म यहाँ सुनाउँथेँ, तर आजसम्म आएको छैन।
छैन छैन छैन। मेरो मधेस प्रदेशमा चाहिँ 174.5तिर आएको थियो।
240मा।
हजुर, 174.5 आएको थियो।
हजुर हजुर। अनि उताको भनिदिनु त हाम्रो गण्डकीको।
गण्डकी प्रदेशमा चाहिँ मेरो 166 कि 167 आएको थियो, एक्ज्याक्टली मैले बिर्सेँ, 166।
हजुर हजुर हजुर। तपाईँको पनि यो सङ्घमा पनि 170को हाराहारीमै प्लस माइनसमा हुन्छ, किनभने टपरहरूको प्रायः अहिलेसम्मको हेर्दाखेरि 70+ नै हुन्छ जेनरली सङ्घको चाहिँ हेर्दाखेरि।
हो, यो मार्क्स चाहिँ सबै जोडेर आउने हो होइन।
हजुर हजुर
अब कसरी चाहिँ इन्टरभ्यू तयारी गर्ने भन्दाखेरि चाहिँ मेन कुरो तपाईँको इन्टरभ्यूमा हेर्ने भनेको चाहिँ तपाईँको कन्फिडेन्स हो होइन। तपाईँको नलेज भन्ने कुरा चाहिँ अगाडि नै अब्जेक्टिभ र सब्जेक्टमा टेस्ट भइसकेको हुन्छ। इन्टरभ्यू कहिले पनि नलेज टेस्ट गर्ने भन्दा पनि तपाईँ कतिको कन्फिडेन्स हुनुहुन्छ, तपाईँको बोल्ने तरिकाहरू कस्तो छ होइन।
हजुर
त्यसपछि जस अब उहाँहरूले जस्तो क्वेसन पनि सोधिदिनुहुन्छ अलिकति त्यो जुन हाम्रो निजामती सेवा नियमावलीमा हामीले गर्न नहुने आचरण थियो नि, त्यस्ता आचरणहरूलाई पनि औँल्याएर चाहिँ सरहरूले झुक्याउने क्वेसनहरू सोध्न सक्नुहुन्छ कि होइन।
हजुर हजुर हो
अब ग्रुप डिस्कसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा टपिक दिन्छ, अहिले जसरी सर र म गफ गरिरहेको छौँ नि त्यसरी नै त्यहाँ चाहिँ 5 जनासम्मको ग्रुप हुन्छ। अनि कुनै एउटा टपिक चाहिँ त्यही दिन लोकसेवा आयोगको माननीय अध्यक्षज्यूले चाहिँ निकालेर चाहिँ दिनुहुन्छ। सो त्यहाँबाट चाहिँ सामूहिक छलफल गर्नुपर्ने हुन्छ होइन।
हजुर
अगाडिपट्टि 2 मिनट जति अझ सोच्ने समय पनि दिनुहुन्छ। त्यसपछि 30 मिनटको टाइम फ्रेममा चाहिँ सबैले आफ्नो आफ्नो धारणा राख्नुपर्ने हुन्छ।
हजुर
त्यो डिस्कसनलाई चाहिँ कसरी स्ट्रक्चरमा तरिका लाने, इन्ट्रोडक्सन दिने होइन, त्यसका कज इफेक्टहरू, सोल्युसनहरू, त्यसरी के अरे ग्रुपको एउटा जुन डाइनामिक्सलाई चाहिँ अगाडि बढाउँदै लानुपर्छ।
हजुर हजुर
अब ग्रुप डिस्कसनमा कसरी तयारी गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ ग्रुप डिस्कसन भनेको इम्प्रम्प्टु बोल्ने कुरा हो होइन। इम्प्रम्प्टु बोल्नको लागि तपाईँसँग नलेज एउटा बेसिसमा पनि हुनुपर्छ। सो मैले चाहिँ के गर्थेँ भन्दा इन्टरभ्यू आउने जुन एक महिना जति थियो त्यतिखेर चाहिँ अलिकति पत्रिकाहरू चाहिँ डेली पढ्न खोज्थेँ कि पत्रिकामा जुन आर्टिकलहरू लेखेको हुन्छ नि त्यो आर्टिकलले चाहिँ अलिकति डिफ्रेन्ट भ्यू पोइन्ट दिन्छ क्या है।
हजुर हजुर हो हो
सो राजनीतिक कुराहरू पढ्ने अथवा प्रशासनतिरका कुराहरू पढ्ने होइन, किनकि ग्रुप डिस्कसनमा जेनरली प्रशासनको टपिकहरू पनि हुन्छ, अलिकति इन्जिनियरिङका टपिकहरू जस्तै कस्तो भन्दाखेरि चाहिँ क्लाइमेट चेन्जहरू भयो, कार्बन ट्रेडिङ भयो होइन, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भयो, यस्ता खालका टेक्निकल टपिक पनि हुन्छन्। यो तपाईँहरूले गफ दिइ नै हाल्नुहुन्छ। र प्रशासनको अब हामीलाई सोधेको भनेको बहुलवाद र लोकतन्त्र भनेर सोधेको थियो कि
हजुर हजुर। मलाई चाहिँ बाल अधिकार भन्ने सोधेको थियो, सजिलो टपिक परेको थियो, अनि त्यस्तै कुराहरू पनि टपिकहरू परेको हुन्छ।
हो। सो इम्प्रम्प्टु दिनको लागि चाहिँ तपाईँले अगाडिपट्टि अलिकति एउटा नलेज बेसिस डेभलप गर्नको लागि तपाईँले अलिकति आर्टिकल्सहरू पढ्नुहोस्, कसैले लेखेको, मेन भनेको आर्टिकल्स नै पढ्ने हो, कथाहरू पढ्नुहोस् होइन। सो पढ्ने हेबिट डेभलप गर्नुभयो भनेदेखि तपाईँको त्यो सबकन्सियसली बसेको कुराहरू फुर्छ। सो अगाडिदेखि नै अब तपाईँको यदि इन्टरभ्यूको डेट आइसकेको छ भने अलिकति त्यसरी फोकस गर्नु। र अब पर्सनल इन्टरभ्यूमा त त्यस्तो बढी टेन्सन लिनु पर्दैन। अब सङ्घीय लोकसेवामा चाहिँ कस्तो हुँदो रहेछ भन्दा बढी टेक्निकल क्वेसनहरू नै सोध्नु हुँदो रहेछ। प्रदेशहरूमा चाहिँ अलिकति प्रशासनतिर क्वेसनहरू पनि सोध्नुहुन्छ, ऐन कानुनहरूको बारेमा पनि सोध्नुहुन्छ होइन, साइकोलोजिस्टहरूले पनि त्यो अनुसार क्वेसनहरू सोध्नुहुन्छ।
हजुर हजुर
सो पर्सनल इन्टरभ्यूमा चाहिँ तपाईँ एकदम कन्फिडेन्ट भएर बोल्ने, जाने बित्तिकै नडराउने। अब जुन डिसिप्लिनका एउटा बेसिक डिसिप्लिनका कुराहरू हुन्छन्, जाने बित्तिकै अब ऱ्यान्डमली गएर सरहरूलाई नसोधिकन गएर बेन्चमा बस्ने काम त्यस्तो नगर्नु होला होइन। अनि त्यसपछि सरलाई पनि may I come sir भनेर जाने, अलिकति शिष्टाचार देखाउने कि सरहरूलाई रेस्पेक्ट पनि देखाउने होइन। अनि त्यसपछि आफ्नो ड्रेसिङ पनि अब एकदमै
हजुर हजुर। सकभर फर्मल ड्रेस लगाएर जाने ताकि
हो, तपाईँलाई एकदमै बढी नोटिस भएर चाहिँ अलिकति उहाँहरूले चाहिँ नोटिस गरेर यो किन यस्तो यो फरक भएर आएको छ भनेर अब एकदम क्याप लाएर जाने होइन। त्यसपछि पेन्टहरूमा पनि सबैतिर च्यातिएको त्यस्तो खालको चाहिँ नगर्नु होला। सकेसम्म एउटा एकदमै जेन्टल देख्ने खालको चाहिँ ड्रेसअपहरूमा जानुपर्छ। एउटा त्यो ड्रेस कोड पनि मेन्टेन गर्ने।
हजुर,
अर्को कुरा बोल्दाखेरि चाहिँ बरु तपाईँहरूलाई कुनै क्वेसन उहाँहरूले सोद्धाखेरि आउँदैन भने मलाई आउँदैन सर, मैले यसमा नलेज पुगेन होइन, म यो कुरा अझै बढी पढ्छु भन्ने होइन, त्यो भने यत्तिकै गफ चाहिँ नदिनु होला, तपाईँको गफ दिएको उहाँहरूले थाहा पाइहाल्नुहुन्छ होइन।
फेरि पढ्छु, फेरि अध्ययन गर्छु। हजुर, त्यो कुराहरूलाई जोड दिनुपर्छ।
सो मेन भनेको तपाईँको टेक्निकल बेसिसकै हो, ब्याकग्राउन्ड हो, अलिअलि जुन तपाईँहरूको सेवा सम्बन्धी टेक्निकल एनहरूका कुराहरू त्यो पनि हेर्नु पऱ्यो।
हजुर हजुर हजुर
यसरी नै इन्टरभ्यूमा पनि राम्रो गर्न सकिन्छ।
हजुर। अनि त्यसपछि तपाईँले इन्टरभ्यूको बारेमा पनि भन्नुभयो। अब किनभने इन्टरभ्यूको अब विभिन्न प्रदेशहरूको रिजल्टहरू अस्ति भर्खर पनि हाम्रो गण्डकी प्रदेशको पनि रिजल्ट आएको रहेछ, त्यसमा धेरै साथीहरूले पनि म्यासेज गर्नुभएको रहेछ इन्टरभ्यूको तयारी कसरी गर्ने।
हजुर,
सो त्यो इन्टरभ्यूमा हामीले अर्को भिडियो पनि बनाइसकेका छौँ, त्यो पनि हेर्नुहोला। र आज हाम्रो लोकसेवा ऱ्याङ्क 1 जुन हाम्रो असीम सरले पनि भन्नुभएको केही कुराहरू, उहाँ त्यो कुराहरू पनि तपाईँहरूले इन्टरभ्यू तयारी गर्नुभयो भने तपाईँहरूको इन्टरभ्यू धेरै राम्रो हुन्छ। अनि ल आजको यो कार्यक्रममा हामीले विशेष अरू धेरै बाहिरको कुराहरू जोड्नुभन्दा पनि ठ्याक्कै साथी भाइहरूले, विद्यार्थी साथीहरूले जोड्नु भएका, खोज्नु भएका कुराहरू नै हामीले सर तपाईँसँग यहीँ एक्सपेक्ट गरेका थियौँ, सरले पनि त्यही अनुसारको भन्नुभयो। सो ट्याक्कै विद्यार्थीलाई लोकसेवाको एसपिरेन्टलाई चाहिने मोटिभेसनल चिजदेखि लिएर उहाँको स्ट्राटेजी र प्लानको कुराहरू जुन हामीसँग अहिले डिस्कस भयो त्यो कुराहरूले नै मैले यसमा बढी जोड गरेर गरेँ। यसमा मैले त्यो बाहिरको कुराहरू अरू कुराहरू मैले गरिनँ। अब चाहिँ सरले अलिकति, अब हामी लास्टमा छौँ, प्रोग्रामको अलिकति लास्टतिर आइसकेका छौँ। यसमा चाहिँ सरले अब विद्यार्थी साथीहरूलाई जुन अब सबै कुराहरू त भनिसक्नुभयो, विद्यार्थी साथीहरूले पढ्दै जाँदाखेरि जुन एउटा कन्सिस्टेन्सी तपाईँको जुन मेन्टेन गर्नुभएको थियो, जस्तै तपाईँले सुरुमा पढ्दाखेरि तपाईँको मार्क्स कति कति आइरहेको थियो र तपाईँको मार्क्स कसरी बढ्दै बढाउनु तपाईँले आफूलाई लानुभयो भने त्यो सानो अलिकति जोड दिनु होला। अर्थात् मैले भन्न खोजेको तपाईँले आज 10 घन्टा पढ्नुभयो, भोलि चाहिँ 5 घन्टा पढ्छु, पर्सि म पढ्दै पढ्दिनँ, फेरि भरे पर्सि म अलिक 12 घन्टा पढ्छु, त्यो कन्सिस्टेन्सी मेन्टेन भएन। धेरैजना साथीहरूले त्यसै गरेर राख्नुहुन्छ। सो यसलाई चाहिँ तपाईँले कसरी कन्सिस्टेन्सी मेन्टेन गर्नुहुन्छ त्यो अलिकति सानो भनिदिनु पऱ्यो, ताकि उहाँहरूले पनि यो कुरालाई आफूमा लागू गरोस् भन्ने कुरा।
एकदम लगातार चाहिँ कोही पनि पढ्न सकिँदैन होइन।
हजुर हो,
तपाईँको आफ्नो एउटा क्यापासिटी हुन्छ, जस्तै कसैले लगातार 5 घन्टा पढ्न सक्नुहुन्छ, कसैले लगातार 10 घन्टा पनि पढ्न सक्नुहुन्छ, कसैले चाहिँ एक एक घन्टामा ब्रेक पनि चाहिने हुन्छ। सो तपाईँ कस्तो टाइपको पर्सनालिटीको छ होइन, सो तपाईँ इन पर्सन चाहिँ कसरी चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ एउटा कुरा त्यो आइडेन्टिफाई गर्नु होइन। अनि जहिले पनि डेली उति नै घन्टा पढ्नुहोस् कि, कहिले आज 10 घन्टा पढ्ने, अनि त्यो 10 घन्टा पढ्दासम्म दिमाग यति बोर भइसकेको हुन्छ, इनर्जी यति घटिसकेको हुन्छ होइन। सो त्यस्तो नगर्ने। अर्को भनेको डोपामिनको ब्रेक भन्ने हुँदो रहेछ कि होइन।
हजुर
कस्तो भन्दाखेरि चाहिँ तपाईँ बिहान उठ्ने बित्तिकै धेरै मोबाइल चलाउनु भयो भने तपाईँको ब्रेनमा डोपामिन एकदम फिल हुन्छ। अझै स्पेसली आजभोलि रिल्सहरू हेर्दाखेरि चाहिँ त्यो डोपामिन स्पाइक हुँदो रहेछ कि।
हजुर हो, सकभर त्यो कुराहरूलाई कम गर्नु होला तयारी गर्दा।
हो हो, त्यो नगर्ने कि बिहान उठ्ने बित्तिकै बरु अलिकति मनतातो पानी पिउने, जुन एक्सर्साइजहरू गर्दाखेरि चाहिँ एउटा स्लोली चाहिँ तपाईँको ब्रेनमा डोपामिनको राइज हुन्छ अरे है। मैले पनि यो युट्युबका भिडियोहरूबाट नै आइडिया पाएको हो है। अब त्यसपछि अलिकति बिस्तारै एउटा जुन पढ्ने पनि एउटा टार्गेट सेट गर्ने कि यति टार्गेट सेट गरेपछि बरु म एकछिन एकछिन 5 मिनट मोबाइल हेर्छु होइन, अथवा 5 मिनटमा यसो फ्रेस हुन निस्किन्छु भन्ने जस्तो गर्ने, 2-3 घन्टाको टार्गेट राख्ने होइन। त्यसपछि फेरि एकछिन ब्रेक लिने, आँखालाई पनि बरु 20-20 मिनटमा 30-30 मिनटमा चाहिँ आँखालाई पनि ब्रेक दिने कि पढिराख्दाखेरि हेरिराख्दाखेरि ल्यापटपबाट पढ्नुहुन्छ अथवा ट्याब्लेटबाट पढ्नुहुन्छ भने I stress हुनसक्छ होइन। त्यतिखेर बाहिरतिर हेर्ने, एकछिन ग्रिनरी अथवा हिँड्ने के 2 मिनट भए पनि हिँड्ने कि, त्यसरी चाहिँ त्यो बोरेडम चाहिँ हामीले किल गर्न सकिन्छ होइन।
हजुर हजुर हो,
त्यसपछि कति कुराहरू चाहिँ कस्तो गर्ने भन्दाखेरि मैले आफूले पनि गर्थेँ, म आफू पढ्ने टेबलमा चाहिँ बरु म बेडमा बसेर खासै पढ्दिनँ, म टेबलमै बसेर पढ्थेँ, स्टिकी नोट्सहरू बनाउँथेँ। अनि केही कुरा पढ्यो होइन, पढ्दाखेरि त्यो कन्सेप्ट चाहिँ कुनै एउटा सर्टेन स्पेसिफिक सानो टपिक चाहिँ मलाई याद गर्नुपर्ने जस्तो लाग्यो भने मैले त्यो लेखिहाल्थेँ, अगाडिपट्टि नोट्सहरू चिप्काउँथेँ, अनि भोलिपल्ट बिहान उठ्दा नि त्यो कुरा देखिन्छ कि, अनि सबकन्सियस लेखिसकेपछि
हजुर हजुर हो हो, त्यही कुरा देखिन्छ अनि माइन्डलाई एउटै चिज स्ट्राइक भयो भने त्यो मजाले याद हुँदो रहेछ।
हो त्यो पनि मैले एडप्ट गरेँ होइन। त्यसपछि अर्को भनेको अब डिस्ट्र्याक्सन्सहरू कम गर्नको लागि यो मोबाइलको एपहरू पनि त्यो अनुसारको पाइन्छ प्रोडक्टिभिटी डेभलप गर्नको लागि होइन, त्यो पनि फलो गर्नु होला। र त्यो आज एकदमै धेरै पढ्ने भोलि पढ्दै नपढ्ने त्यो चाहिँ कहिले पनि नगर्नु होला। डेली अनि स्लिप पनि इनफ दिनु। मैले 10 बजीभन्दा म पछि चाहिँ कहिले पनि बस्दिनँ, 10 बजेपछि म सुत्ने आफ्नो सेड्युल बनाउँथेँ, अनि बरु बिहान 6 बजे उठ्थेँ। त्यो इनफ स्लिप एकदम इनफ चाहियो, रेस्ट पनि चाहियो, खानेकुरा राम्रोसँग चाहियो, र कहिलेकाहीँ मनमा आफैलाई प्रेसर फिल हुनसक्छ होइन, आत्तिन पनि सकिन्छ। त्यतिखेर चाहिँ सेल्फ मोटिभेसन ल्याउने हो कि त्यो कसरी ल्याइन्छ भन्दाखेरि चाहिँ मेन तपाईँको टार्गेट एउटा क्लियर हुनु पऱ्यो, म यसरी यो रिजनले लोकसेवा पढिरहेको छु भन्ने खालको गर्नु पऱ्यो, र होइन मैले गर्न सक्छु, म गर्छु, एनी मैले नाम निकाल्छु, एकैचोटि निकाल्छु भन्ने खालको चाहिँ इन्टरनल थिङ्किङ चाहिँ डेभलप गरिराख्ने कि त्यो भइसकेपछि सबकन्सियसली तपाईँ त्यतैतिर डिरेक्ट हुनुहुन्छ क्या।
हजुर हजुर, त्यही त अब सरले भन्नुभएको कुराहरू पनि साथीहरूले अप्लाई गर्नु होला, किनभने त्यो चाहिन्छ पनि। पढ्ने तरिकादेखि लिएर टाइम सेड्युलको कुरा पनि उहाँले भन्नुभएको कुराहरू।
सो सबै कुराहरू अब उहाँकै मुखबाट सुन्दाखेरि पनि तपाईँहरूले यदि तपाईँले यो कुराहरूलाई आफूमा पढ्दाखेरि कहाँ तपाईँको ल्यागिङ भइरहेछ त्यो ट्याली गरेर तपाईँले लागू गर्दै जानुभयो भने तपाईँको पनि रिजल्ट राम्रो हुँदै जाने हो। र विकली टेस्टहरू र हाम्रो मक टेस्टहरूमा तपाईँको यदि इन्क्रिज भइरहेछ भने तपाईँको ए मेरो तयारी हुँदैछ भन्ने पनि बुझ्नु होला। र अर्को कुरा के हुन्छ भने जस्तै तपाईँ पढ्दाखेरि अब्जेक्टिभ वा कुनै पनि टपिक पढ्दाखेरि तपाईँले गल्ती पनि पत्ता लगाउँदै हुनुहुन्छ भने कुनै बुकमा कुनै ठाउँमा ए यो त गल्ती रहेछ भन्ने त्यो पत्ता लगाउनु पनि तपाईँको तयारी राम्रो पुगेको भन्ने बुझिन्छ नि त। किनभने तपाईँले सुरुमा त नयाँ मान्छेले त केही थाहा हुँदैन, हो यसको एन्सर त यो बुकमा गलत छ भन्ने कुरा जुन यो पत्ता लगाउनु भयो नि तपाईँले, हो त्यो भनेको तपाईँको तयारी पुगिरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो क्या। हो त्यो कुराहरू पनि यसो हेर्नु होला। अब लास्टतिर चाहिँ अब हामीले चाहिँ सरले चाहिँ अलिक हाम्रो साथीहरूलाई चाहिँ इक्जामेटिक्सको बारेमा पनि अलिकति भनिदिनु पऱ्यो। इक्जामेटिक्स एपमा हाम्रो एआईदेखि लिएर नोट्सहरू र अहिले चाहिँ हामीले झन् टपर साथीहरूबाट पनि विभिन्न किसिमको नोटहरू बनाएर पनि उहाँहरूको नोट्स र उहाँहरूको सब्जेक्टिभ क्वेसन्सहरू लेख्ने र त्यो क्वेसनहरू पनि हामीले एपमा राख्दैछौँ। सो सरले अलिकति छोटो एन्ड छोटो गरी एउटा चाहिँ इक्जामेटिक्सको पनि बारेमा सरहरूलाई हाम्रो साथीहरूलाई पनि भनिदिनु पऱ्यो भनेर।
सरले मलाई जस अब इन्टरभ्यूमा बोलाइसकेपछि 2-3 दिन अगाडिदेखि चाहिँ मलाई एप्लिकेसन पनि हेर्न दिनुभयो होइन। मैले पनि एकदम क्युरियस भएर नै हेरेँ।
हजुर
अब एपहरूमा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब मोबाइल बेस्ड एप्लिकेसनमा चाहिँ मेनली तपाईँलाई जिके, आइक्यू, टेक्निकल र सब्जेक्टिभका च्याप्टरहरू, सब्जेक्टिभको नोट्सहरूको सेक्सन बनाउनु भएको रहेछ।
हजुर
अनि जिकेको पनि च्याप्टर वाइज क्वेसनहरू एकदम इनफ प्र्याक्टिस गर्नको लागि रहेछ। उहाँहरूको इभन सोल्युसनमा यो कसरी भयो भन्ने कुरा पनि रहेछ क्या, यो सोल्युसन पनि रहेछ।
हजुर त्यो सबै झन् एआई बेस्ड पनि क्वेसन र एआई बेस्ड एन्सर पनि तपाईँहरूलाई पुरै भेरिफाइड गरेर हामीले सोर्स रिलेटेड जस्तै अब संविधानको छ, संविधानको क्वेसन चाहिँ कुन धारा र कुन रिलेटेड क्वेसन छ भने त्यहाँ तल सोल्युसन एक्सप्लेनेसनमा छ कि तपाईँलाई अब होइन तपाईँलाई शङ्का लाग्यो, मानौँ न एउटा कुनै क्वेसनको शङ्का लाग्यो भने तपाईँले लेखेको छ ल त्यहाँ गएर ट्याली गर्नु न त, त्यसो भए संविधान तपाईँसँग हुन्छ नि, ट्याक्कै यो धारामा यो कुरा छ कि छैन, छ भनेपछि ल ठिक छ भन्ने कुरा बुझिन्छ नि त।
त्यसपछि
त्यो अनुसारको पनि हामीले त्यसमा अलिकति एड गरेका छौँ।
अब अर्को राम्रो लागेको कुरा भनेको चाहिँ त्यो मिस्टेक्सहरू गर्नुहुन्छ नि क्वेसन गर्दाखेरि, पछि त्यो मिस्टेकहरू फेरि गरेर त्यो बुकहरूमा मार्क गरिराखिन्छ नि, त्यो कुरा फेरि खोज्न जान्छ।
हजुर हो एकदम ठ्याक्कै तपाईँले धेरै हेर्नुभयो।
तर यहाँ चाहिँ त्यो गरेको क्वेसन डाइनामिकली मिस्टेकमा गरेको हुन्छ, आफूले गर्न पनि सकिँदो रहेछ होइन।
हजुर
त्यसपछि क्वेसनहरू त्यतिकै क्रिएट लाग्यो, थप्दै पनि हुनुहुँदैछ सरले, अलरेडी इनफ क्वेसनहरू पनि रहेछन्, अझै थप्दै पनि हुनुहुँदो रहेछ होइन। टपर्सहरूको क्वेसनहरू अनि इक्जाममा एपियर भएको क्वेसनहरू पनि थप्दै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर
सो अब मैले के फिल गरेँ भन्दा मैले प्रिपेयर गर्दाखेरि चाहिँ यदि यो खालको एप मैले पाएँ भए चाहिँ अझै राम्रो गर्न सक्छु कि, अब हुन त ऱ्याङ्क 1 नै हो होइन, त्यही पनि अझै त्योभन्दा अझै बेटर सजिलो तरिकाले पढ्न सकिन्छ कि भन्ने चाहिँ मलाई फिल भयो।
हजुर हो हजुर हजुर हजुर
राम्रो छ, तपाईँहरू पनि ट्राई गर्नु होला है, यसले पक्कै पनि तपाईँलाई हेल्प गर्छ भन्ने म एकदम विश्वस्त छु।
हजुर। लास्टमा चाहिँ अब हामी तपाईँलाई चाहिँ आज फेरि पनि बधाई दिन चाहन्छु। तपाईँले हरेक ठाउँमा सफलता हासिल गर्दै जानुभएको छ। त्यही तरिकाले अबको तपाईँ एउटा एज अब मात्र असीम पौडेल होइन, तपाईँ एउटा हाइवे इन्जिनियर त्यो पनि नेपाल सरकारको हुनुभएको छ। नेपालमा बाटोघाटो र अरू समस्याहरू पनि धेरै छन्, त्यसमा तपाईँको आफ्नो अहिलेसम्मको जुन यो हरेक ठाउँमा जुन हाइट्रिक हान्नु भएको छ त्यही अनुसारको तपाईँले चाहिँ नेपाल सरकारलाई पनि अब तपाईँले चाहिँ त्यही लेभलको एउटा योगदान दिनुहोला, आफ्नो बौद्धिक स्तरबाट होस् र आफ्नो चाहिँ हरेक स्तरबाट। तपाईँ र हामी अब यो नेपाल सरकारकै इन्जिनियर भइसकेपछि नेपालको लागि र हाम्रा सरकारको नेपाल सरकारमा चाहिँ हामीले काम गर्दाखेरि तपाईँ हामीबाट भएभरका सकभर सबै चिजहरूमा आफ्नो पोजिटिभ र राम्रा योगदानहरू दिनुहोला भन्ने त्यो पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु। र अब हामी निजामती नै भइसकेपछि अब हामीसँगै पनि काम गर्ने प्लस सँगै एउटा भेटघाट गर्ने वातावरण पनि हुन्छ। र म एउटा कुरा अर्को पनि तपाईँले के भन्न चाहन्छु भने नेपाल सरकारको इन्जिनियर भएर प्रायः हरेक सालको हरेक वर्षको हरेक टपर चाहिँ हाइवे नै रोज्छन् होइन। र हाइवेमा जाँदा अब हाइवेमा आफूलाई लागेका कुराहरू र आफूलाई पढ्दै जाँदाखेरि तपाईँ अब झन् काम गर्दाखेरि धेरै कुराहरू अझै पनि सिक्नुपर्ने हुन्छ।
एकदम
लोकसेवासम्म आउँदा त्यो पार्ट थ्योरिटिकल पार्ट र एउटाको एकाडेमिक पार्टहरू छुट्टै भयो। अब तपाईँले चाहिँ व्यावहारिक र हाम्रो प्र्याक्टिकल कुराहरूमा अलिक धेरै कुराहरू हुन्छन्, ती चिजहरू पनि तपाईँहरूले सकभर राम्रोसँग अध्ययन गरेर राम्रोसँग गर्नुहोला। त्यसको लागि पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु। र असीम सरलाई फेरि पनि म अबको आगामी वर्ष र आगामी दिनहरू धेरै राम्रा बितोस् र तपाईँले यो लोकसेवामा जुन तरिकाको जुन तपाईँले एउटा सफलता हासिल गर्नुभएको छ, तपाईँको भविष्यमा हरेक स्टेपमा पनि यसरी नै सफलता हासिल गर्नुहोस् भन्ने पनि तपाईँलाई शुभकामना छ। र यो कार्यक्रममा आइदिनु भएकोमा तपाईँलाई म इक्जामेटिक्सको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा हामीले केही पनि एक्स्ट्रा हामीले त्यसो केही पनि कुरा गरेनौँ, खालि तपाईँहरूले भनेकै कुरा लोकसेवा बेस्ड विद्यार्थी साथीहरूको लागि फोकस भएर हामीले कुराकानी गऱ्यौँ। त्यही कुराहरू सरलाई पनि मैले सेयर गरेको थिएँ कि हामी विद्यार्थीहरूलाई चाहिने चिजहरूको बारेमा अलिकति जानकारी गराउँ र उहाँको अनुभव र उहाँको चिजहरू सबै कुरा सुन्यौँ। र लास्टमा चाहिँ सरले पनि हाम्रा साथीहरूलाई अझै केही भन्नुहुन्छ भने भनिदिनुहोस् र त्यसपछि चाहिँ हामी कार्यक्रमलाई अब टुङ्ग्याउने उसमा छौँ भन्ने कुरा।
एकदमै। अब मैले लास्टमा भन्दाखेरि चाहिँ यो समरी, लोकसेवामा सक्सेस हुने भनेको चाहिँ कन्सिस्टेन्सीले हो है। तपाईँ डिमोटिभेटेड नहुने, खास के हो, किन चाहिँ लोकसेवा गर्दै हुन्छ, खास त्यो कुरा आइडेन्टिफाई गर्ने।
हजुर,
त्यो भइसकेपछि तपाईँको टार्गेट क्लियर हुन्छ। टार्गेट क्लियर भइसकेपछि पाथवे आफै पनि डेभलप हुन्छ र कन्सिस्टेन्सी एकदमै चाहियो। तपाईँको आफ्नो हेल्थ पनि ख्याल गर्नुहोस्, तपाईँको जुन मनोरञ्जनको कुराहरू हुन्छ मनोरञ्जनमा पनि एकदम ध्यान दिनुहोस् र सँगसँगै पढ्नुहोस्। अल the best. अब तपाईँहरूलाई हामीले छिट्टै भेट्न सकौँ सरकारी सेवामा। धन्यवाद।
हस्, thank you.